हेलो, जय मसीह, नमस्कार। कार्यक्रम पुस्तक र जीवनमा हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तोता एस्ता राईको तर्फबाट। यहाँहरूको हप्ता कसरी बित्यो? आशा गर्दछु असलै बित्यो भनेर। र मेरो कुरा गर्नुपर्दा मेरो हप्ता पनि एकदमै असल बित्यो। संसारमा छौँ, शरीरमा छौँ, कहिलेकाहीँ अभाव, घटी कमी, पीडा, कष्ट त अवश्य पनि हुन्छ। सुखै सुख भएर हाँसी मात्र रहेको छु भनेर भन्न सकिँदैन। तर हामीले बुझ्नुपर्ने एउटा कुरा चाहिँ हामी जुनसुकै परिस्थितिमा चाहे हामी हाँसौँ, रुवौँ, हाम्रो जीवनमा चिन्ता होस्, फिक्री होस्, अभाव होस्, दुःख कष्ट होस्, ती सबै परिस्थितिमा हामीलाई कहिल्यै पनि नछोड्नुहुने, कहिल्यै पनि नत्याग्नुहुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। अनि यो मैले भनेकी होइन, तर परमेश्वर स्वयं आफैले वचनद्वारा बोल्नुभएको कारणले गर्दाखेरि र परमेश्वर हामीलाई कहिल्यै पनि नढाँट्ने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँमा हामी पूर्ण भरोसा राखेर जीवन जिएमा हाम्रो जीवन जियाइहरू सहज बन्न जाँदछ, सहज हुँदछ। र यहाँहरू यदि यस कार्यक्रमको नियमित श्रोता हुनुहुन्छ भने विगतको समयमा मैले सङ्कष्टमा कसरी सफलता प्राप्त गर्ने, दुःखपछि कसरी सुख आउँछ भने जस्तै पुस्तकहरूको बारेमा यहाँहरूलाई मैले बताइसकेको छु। अथवा कहिलेकाहीँ हामीले दुःख, कष्ट, पीडा हुन्छ र यो पीडामा चाहिँ परमेश्वरले हामीलाई किन यो पीडा भएर जान दिनुहुन्छ भन्ने कुराको बारेमा गत एपिसोडहरूमा अथवा गत श्रृङ्खलाहरूमा छलफल गरिसकेका छौँ हामीले। र आज भने नयाँ श्रृङ्खलाका साथमा उपस्थित भएको छु। कार्यक्रम आटेन पुस्तकालयद्वारा विशेष कार्यक्रम पुस्तक र जीवनमा आज भने नयाँ पुस्तकको बारेमा यहाँहरूलाई बताउन गइरहेकी छु। आटेन पुस्तकालय नेपालको इसाई जगतको सम्पत्ति भन्दा पनि फरक नपर्ला। यो नयाँ बानेश्वरको बुद्धनगरमा छ, जहाँ अहिलेसम्म 28,500 भन्दा बढी पुस्तकहरू रहेका छन् र यहाँहरूलाई पाएक पर्ने समयमा अथवा समय मिलाएर आटेन पुस्तकालय प्रयोग गर्न सक्नुहुन्छ। आटेन पुस्तकालय प्रयोग गरे बापत यहाँहरूलाई कुनै पनि रकम लाग्ने छैन भन्ने जानकारी दिँदै आजको श्रृङ्खलामा प्रवेश गरौँ है त। कार्यक्रम छोडेर कतै नजानुहोला। कार्यक्रमप्रति तपाईँहरूको केही जिज्ञासा भए र आटेन पुस्तकालयप्रति तपाईँहरूको केही जिज्ञासा भए यहाँहरूले यस कार्यक्रमको अन्त्यमा दिएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी यहाँहरूको जिज्ञासा प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ। साथै आटेन पुस्तकालयको फेसबुक, युट्युब र इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ। ढिला नगरी आजको श्रृङ्खलामा प्रवेश गरौँ है त। तपाईहरूलाई थाहा छ संसारमा सर्वाधिक बिक्री भएको पुस्तकको नाम के हो? अवश्य पनि थाहा छ होला। उक्त पुस्तकको नाम बाइबल रहेको छ। गिनिज बुकमा रेकर्ड पनि राखिसकेको छ संसारमा सबैभन्दा धेरै बिक्री भएको पुस्तक भनेर। र आज मैले तपाईहरूलाई बताउन गइरहेको पुस्तक चाहिँ बाइबल पछाडि सर्वाधिक बिक्री भएको पुस्तकको बारेमा बताउन गइरहेको छु। बाइबल त हो नै, तर बाइबल पछि एउटा यस्तो पुस्तक बिक्री भएको छ संसारमा, त्यो पुस्तकको बारेमा बताउन गइरहेको छु। त्यसैले पनि आजको श्रृङ्खला अति नै महत्त्वपूर्ण छ, यहाँहरूले ध्यान दिएर सुन्नुहोला है त। The Pilgrim's Progress from this world to that which is to come, जसलाई जोन बुन्यान भन्ने व्यक्तिले लेख्नु भएको हो र उहाँले आफ्नो यस पुस्तक फर्स्ट भोल्युमलाई चाहिँ 1678मा र सेकेन्ड भोल्युमलाई चाहिँ दोस्रो भोल्युमलाई चाहिँ 1684मा पब्लिस गर्नुभएको रहेछ। अहिलेसम्ममा 200 भन्दा बढी भाषाहरूमा यो पुस्तक छापिएर बेचिसकेका छन्, बिक्री भइसकेका छन् भन्ने तथ्याङ्कले बताउँदछ। र यो पुस्तक एउटा उपन्यास हो र यो अङ्ग्रेजीमा लेखिएको सबैभन्दा पहिलो उपन्यास भनेर पनि धेरैजना लेखकहरूले मान्नुभएको कुराहरू हामीले पायौँ।
र यसरी 200 भन्दा बढी भाषाहरूमा छापिएको यो पुस्तक नेपाली भाषामा पनि हामीले पाउन सक्दछौँ र यसरी नेपाली भाषामा यसलाई अनुवाद गरेर हाम्रो माझमा ल्याइदिनु हुने रिफन्ड बुक्स हाउस पब्लिकेसनलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले यसरी नेपाली भाषामा अनुवाद गरेर हामीलाई पढ्न बुझ्न सहज गराइदिनु भएकोमा हामी धन्यवाद छौँ रिफन्ड बुक्स हाउससँग। पुस्तकको बारेमा बताउन पर्दा यो पुस्तक पहिलो चरण, दोस्रो चरण गर्दै यसरी 10औं चरणसम्म छ र यो 300 पेजको पुस्तकलाई पहिलो चरणबाट सुरु गरौँ है त। पहिलो चरणमा यसरी लेखिएको छ। म यस संसारको मरुभूमिमा हेर्दै थिएँ। यात्राको क्रममा म एउटा ओडार भएको ठाउँमा पुगेँ। थकाइ लागेको कारणले सुत्नको लागि भित्र छिरे।
हाल्यो।
छिनभरमै निन्द्रा लागिहाल्यो अनि मैले एउटा सपना देखेँ। त्यो सपनामा मैले एउटा छुत्रो लुगा लगाएको मानिस उभिरहेको देखेँ, जसको मुहार उसको आफ्नै घरतिर नभई अर्कैतिर फर्केको थियो। उसको हातमा एउटा पुस्तक थियो भने पिठ्यौमा एउटा ठूलो बोझको भार। उसले त्यो पुस्तक खोल्यो र पढ्यो। पढ्दा पढ्दै रुन र काँप्न थाल्यो। नसकेर शोकाकुल भई उसले भन्यो, म के गरौँ? ऊ दोमन हुँदै घरतिर फर्क्यो। आफ्नो बेचैनी श्रीमती र छोराछोरीले नदेखुन् भनेर आफैलाई सम्हाल्न खोज्यो, तर ऊ झन्झन बढी चिन्तित भएकोले लामो समयसम्म चुप बस्न सकेन। आफ्नो मनको कुरा खोल्दै उसले तिनीहरूलाई यस्तो भन्यो, यात्री, मेरी प्रिय प्राण प्यारी र मेरा छोराछोरीहरू हो, म तिमीहरूलाई असाध्यै माया गर्छु। ममा एउटा गरुङ्गो भार छ। मैले थाहा पाएँ कि हाम्रो सहर स्वर्गबाट वर्षने आगोले नष्ट हुनेछ। यदि मैले यसबाट उम्कने कुनै उपाय पाइनँ भने हामी सबै मर्नेछौँ। मेरा प्यारा छोराछोरी, तिमीहरू पनि। उसको परिवारले उसको एउटै कुरा पनि पत्याएन, तर तिनीहरूले ऊ पागल भएझैँ गरी हेरिरहे। रात छिपिसकेको थियो, सायद निन्द्राले पो उसको मनलाई शान्त पार्छ कि भनेर हतारिँदै तिनीहरूले उनलाई ओछ्यानमा लगे। दिनमा चाहिँ उसको मन व्याकुल नै भइरह्यो। रातभरि नसुती ऊ सुस्केर हाल्दै रुँदै बस्यो। बिहान बिहान भएको उसले चालै पाएन। उसलाई देखेर परिवार चिन्तित भए। ऊ रातभरि सुतेको रहेनछ भनी तिनीहरूले थाहा पाए। उसको अवस्था झन्झन खराब भएको देखिन्थ्यो। उसले त्यस पुस्तकबाट सिकेका कुरा आफ्नो परिवारलाई बताउन थाल्यो। सुरुमा तिनीहरूले उसलाई सान्त्वना दिन खोजे, तर ऊ बोलेको बोलेकै गरेकोले तिनीहरूको अनुहार हैरानी देखिन थाल्यो। अन्तिममा तिनीहरूलाई ज्यादै झर्को लाग्यो र कठोर शब्दले उसलाई कडा जवाफ दिए। तिनीहरूले कहिले उसको गिल्ला गरे भने कहिले गाली। अन्ततः तिनीहरूले उसको मतलब नै गर्न छोडिदिए। आफ्नो परिवारले नै त्यस्तो गर्दा उसलाई झन दुखी तुल्यायो, तर तिनीहरूप्रति उसले सहानुभूति देखायो। ऊ प्राय कि त आफ्नो बेचैनीलाई शान्त पार्न सुत्ने कोठामा प्रार्थना गर्न जान्थ्यो, कि त त्यो पुस्तक पढ्दै वा प्रार्थना गर्दै खेततिर एक्लै हिँड्थ्यो। एक दिनको कुरा हो, ऊ खेतमा पुस्तक पढ्दै बसिरहेको थियो। अचानक भक्कानिएर उसले भन्यो, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। प्रेरित 16:30 को ख खण्ड। त्यहाँबाट भाग्न लागे। जसो गरी उसले यताउता हेऱ्यो, तर त्यही नै ठिङ्ग उभियो। कहाँ जाने र के गर्ने, उसलाई केही पनि थाहा थिएन। केही बेरपछि सन्देश नाम गरेको एकजना व्यक्ति आएर उसलाई सोध्यो, तिमी किन रुँदैछौ? यात्रीले भन्यो, दाजु, मैले यो पुस्तक पढेर थाहा पाएँ कि म एक दिन मर्नेछु र अन्तमा मैले इन्साफको सामना गर्नुपर्नेछ। न त म मर्न तयार छु, न त म इन्साफको सामना गर्न नै। सन्देशले यसो भन्नुभयो, तिमी किन मर्न तयार छैनौ, जबकि यो जीवन यति धेरै पाप र दुष्टता छ? यात्रीले फेरि भन्नुभयो, किनकि मलाई डर छ कि मेरो ढाडमा भएको यो बोझले मलाई चिहान भन्दा पनि तल पुर्याउनेछ र म तोपेतमै मर्नेछु। दाजु, यदि म मेरो अपराधको लागि झ्यालखानामा त जान तयार छैन भने इन्साफ अनि फाँसीको बारेमा त कल्पना पनि गर्न सक्दिनँ। यी कुराहरूले मलाई साह्रै पिरोल्छ। सन्देशले ध्यान दिएर उसलाई हेर्दै यसो भन्नुभयो, यदि तिमी यस्तो सङ्कष्टमा छौ भने किन यहाँ उभिरहेको छौ त? यात्रीले निराशको भावमा भन्नुभयो, किनकि दाजु, कहाँ जाने हो मलाई सो थाहा छैन। सन्देशले उसलाई चर्मपत्रको एउटा मुठो दियो जसमा आउने क्रोधबाट भाग भनी लेखिएको थियो। मत्ती 3:7। त्यो पढेर यात्रीले सन्देशलाई ध्यानपूर्वक हेऱ्यो। यात्रीले भन्नुभयो, भाग्ने? कता भाग्ने? सन्देशले एउटा खुल्ला मैदानतिर औँला देखाउँदै भन्नुभयो, ऊ त्यो परको साँघुरो ढोका देख्यौ? यात्रीले आँखा चिम्स्याउँदै भन्नुभयो, अह, मैले त देखिनँ। सन्देशले भन्नुभयो, अनि ऊ त्यो बलिरहेको दियो नि? यात्रीले भन्नुभयो, हजुर हजुर, त्यो चाहिँ देखे जस्तो लाग्यो। सन्देशले भन्नुभयो, त्यसो भए त्यो ज्योतिलाई आफ्नो आँखा अगाडि राख अनि सिधै त्यतैतिर लम्क। त्यहाँ पुगेपछि तिमीले एउटा ढोका देख्नेछौ अनि त्यो ढोकामा पुगेपछि तिमीले के गर्नुपर्छ सो तिमीलाई बताइनेछ। मेरो सपनामा यात्री अब दौडिन थाल्यो। श्रीमती र छोराछोरीले उसलाई दौडिरहेको देखे, तर त्यति टाढा नपुगिसकेकाले चर्को स्वरले बोलाए। परिवारले यसो भन्नुभएछ, सुन्नुहोस् त, कता लाग्नु भएको? फर्कनुहोस्, घर आउनुहोस्, बुबा आउनुहोस् न। ऊ भने आफ्नो कान थुन्दै दौडिन थाल्यो। जीवन, जीवन, अनन्त जीवन। लुका 14:26। आफ्नो घर परिवारलाई हेर्न ऊ पछाडि फर्केन, तर बेसीतिर लाग्यो। छिमेकीहरूले पनि उसलाई हेरिरहेको थियो। कतिले उसको खिल्ली उडाउन थाले, कतिले चाहिँ फर्केलास भनेर धम्की पनि दिए भने कतिले चाहिँ परिवारसँग एकै स्वर मिलाएर ठूलो स्वरले फर्किआऊ भन्दै थिए। यस्तो हल्ला खल्लाको बावजुद पनि ऊ निरन्तर दौडी नै रह्यो। तर छिमेकीहरूमध्ये दुईजनाले चाहिँ उसलाई जसरी भए पनि फर्काएर ल्याउने निर्णय गरेर यात्री गएतिर दौडिन थाले। तिनीहरूमध्ये एउटाको नाम हट्ठी बहादुर थियो भने अर्कोको चाहिँ लचक प्रसाद। यात्री तिनीहरूभन्दा निकै नै अघि पुगिसकेको थियो, तर तिनीहरू उसलाई नभेटुन्जेल पछ्याउन कटिबद्ध थिए। तिनीहरू पनि छिटो छिटो दौडन थाले र केही बेरमा नै यात्रीलाई भेटाए। यात्री थकाइ स्वाँ स्वाँ गर्दै, तिमीहरू किन यसरी दौडिरहेको, मलाई पछ्याएको हो भनेर सोध्नुभएछ।
थकाइले
र त्यो हठी र लचक बहादुरले यसरी उत्तर गर्नुभएछ, तिमीलाई घर फर्काउनको लागि हामी आएको नि। यात्रीले शिर हल्लाउँदै भन्नुभएछ, म विनाशको सहरमा बस्नै सक्दिनँ। म त्यही जन्मे अनि त्यही हुर्के, यो कुरा मलाई राम्ररी थाहा छ। तर अब त्यहाँ बसे भने अवश्य नै मर्नेछु भन्ने सत्यता मैले जानिसकेको छु। ढिलो वा चाँडो त्यहाँका सबैजना चिहानभन्दा तल आगो र गन्धक भएको ठाउँमा पुग्नेछन्। त्यसैले तिमीहरू पनि त्यहाँ नफर्क, बरु मसँग आऊ। यात्रीले तिनीहरूलाई बिन्ती गर्यो। हठीबहादुर अचम्म मान्दै यसो भन्नुभयो, के रे, अनि हाम्रो साथीहरू र त्यहाँको सुखलाई यति सजिलै छाड्ने? यात्रीले भन्नुभयो, हो, तिमीहरूले यहाँ छोड्ने सारा चिजहरू र मैले उता प्राप्त गर्न खोजेका चिजहरू मध्येको सबैभन्दा सानो चिजसित तुलना गर्न योग्यको पनि छैन। यदि तिमीहरू मसँगै आउँछौ भने तिमीहरूले पनि त्यो कुरा प्राप्त गर्नेछौ अनि मैले चाहिँ भोज खानेछौ, किनकि जहाँ म जाँदैछु त्यहाँ प्रशस्तै छ। मसँग आऊ र मैले साँचो कुरा गरिरहेको छु भनी तिमीहरूले पनि जान्नेछौ। हठीबहादुर अन्यलको निधार खुम्च्याउँदै भन्नु थाल्यो, होइन, तिमीले खोजेको खास कुरा चाहिँ के हो, जबकि त्यो पाउन सबै थोक त्याग्दैछौ? यात्रीले भन्नुभयो, मैले खोजेको चाहिँ अविनाशी उत्तराधिकारी हो। त्यो शुद्ध र निष्कलङ्क छ र कहिल्यै क्षणिक हुँदैन। त्यो स्वर्गमा सुरक्षित राखिएको छ।
अनि लगनशील भई खोज्नेहरूलाई तोकिएको समयमा त्यो दिइनेछ। हट्टीबहादुरतिर आफ्नो पुस्तक बढाउँदै यात्रीले भन्नुभयो, यदि तिमीहरू पनि त्यो प्राप्त गर्न चाहन्छौ भने यो पुस्तक पढ। हट्टीबहादुर यात्रीको हात समात्दै भन्नुभयो, उता लैजाऊ तिम्रो पुस्तक, तिमी हामीसँग फर्किने कि नफर्किने हँ, त्यो चाहिँ भन। यात्रीले शिर हलाउँदै भन्नुभयो, अह, म जान्न। मैले हलोमा हात राखेको छु, त्यसैले अब म फर्केर हेर्दिन। हट्टीबहादुरले फेरि भन्नुभएछ, आऊ लचक, हामी मात्रै भए नि फर्कौँ। यहाँ बेताल, व्यर्थ र अभिमानी मानिसहरूको एउटा समूह छ जसले आफूलाई अरू मानिसहरूभन्दा पनि बुद्धिमानी ठान्छन्। लचक प्रसादले आफू भएको ठाउँबाट सर्न नचाहँदै भन्नुभएछ, यात्रीलाई गाली नगर। यदि उसले भनेको कुरा सही हो भने उसले प्राप्त गर्ने चिजहरू यहाँ हाम्रो ध्यान खिच्ने चिजहरूभन्दा पनि उत्तम हुन्छन् नि। मलाई त उसँगै पो जान मन लाग्यो। हट्टीबहादुर तीन छक्क पर्दै भन्नुभएछ, के रे अर्को मूर्ख, हेर मेरो कुरा सुन र मसँग फर्क। के थाहा यस्तो उल्लुले कहाँ लैजाने हो, फर्कनु नै बुद्धिमानी हुन्छ। यात्रीले भन्नुभएछ हट्टीबहादुरलाई सम्बोधन गर्दै, होइन, तिमी पनि हामीसँगै जाऊ। मैले भनेका कुराहरू साँचो हुन्, अझै कस्ता कस्ता अचम्मका कुराहरू पनि छन्। मेरो विश्वास लाग्दैन भने यो पुस्तक पढ। जसले जे भन्छ त्यो सत्य हो र यो बनाउनु हुनेको रगतले नै यी पुष्टि भएको छ। लचक प्रसाद यात्री र हट्टीबहादुरलाई हेर्दै यसो भन्नुभयो, लौ हट्टी, म त उसँग नै पो जानु पर्ला हौ, केही होला पो जस्तो लाग्यो। तिमीलाई त्यो ठाउँ जाने बाटो त थाहा छ नि? लचक प्रसादले यात्री र हट्टीबहादुरलाई हेर्दै भन्नुभयो, लौ हट्टी, म त उसँग नै जानु पर्ला हौ, केही होला पो जस्तो छ। तिमीलाई त्यो ठाउँ जाने बाटो त थाहा छ होला नि? यात्रीले भन्नुभयो, सन्देश दाईले मलाई त्यो ठाउँसम्म पुग्ने बाटोको बारेमा पूर्ण जानकारी पाउनका लागि एउटा साँघुरो ढोकामा झट्टै जानु भनी निर्देशन दिनुभएको छ। लचक प्रसादले यात्रीको कुरालाई सहमत जनाउँदै भन्यो, हो र, त्यसो भए त हिँडिहालौँ न। ती दुईले आफ्नो बाटो तताए, तर हट्टीबहादुर भने त्यहीँ नै उभिरह्यो। हट्टीबहादुरले भन्यो, म चाहिँ घर नै फर्कन्छु, यस्ता हावादारी कुरा गर्नेहरूको सङ्गत गरिँदैन। अब मेरो सपनामा मैले हट्टीबहादुर फर्केको देखेँ भने यात्री र लचक प्रसाद आरामको मैदान हुँदै यात्रा गरेको देखेँ। यात्री र लचक प्रसाद कुरा गर्न थाले। यात्रीले यसो भन्नुभयो, तिमीलाई कस्तो लागिरहेको छ लचक? तिमी मसँग आउन सहमत भएकोले गर्दा म निकै नै खुसी छु। यदि हट्टीले पनि मैले चाहिँ अहिलेसम्म नदेखिएको कुराको शक्ति र भयलाई महसुस गरेको भए पक्कै पनि ऊ हामीबाट त्यसरी तर्केर जाने थिएन। लचक प्रसाद उत्सुकता हुँदै भने, यात्री, अब त तिमी र म मात्रै छौँ, मनमा धेरै कौतूहलताहरू छन्। लौ भन न त, तिमीले भनेका चिजहरू के के हुन् अनि तिनीहरूको मजा कसरी लिन सकिन्छ? खासमा हामी जाँदैछौँ चाहिँ कहाँ? यात्रीले भन्नुभयो, यो कुराहरू मौखिक रूपमा व्याख्या गर्नुभन्दा सोच्न र बुझ्न सजिलो छ, तर पनि तिमीले सोधिहाल्यौ, त्यसैले त्यसको बारेमा म यो किताब पढेर भन्छु है त। लचक प्रसाद औँलाले पुस्तकहरू देखाउँदै भन्यो, त्यसो भए तिमीलाई यो पुस्तकको वचनहरू बिल्कुलै सत्य हुन् जस्तो लाग्छ? यात्रीले भन्नुभयो, अवश्य, यो उहाँद्वारा नै लेखिएको हो जसले झुट बोल्न सक्नुहुन्न। लचक प्रसादले यसो भन्नुभयो, हो र, त्यसो भए मलाई बुझाउने प्रयास गर न त, हामीले के कस्ता कुराहरू प्राप्त गर्नेछौँ त? यात्रीले हातले इसारा गर्दै यसो भन्नुभयो, त्यहाँ बस्नको लागि अनन्त राज्य हुनेछ र हामीले अनन्त जीवन पाउनेछौँ। लचक प्रसाद, साँच्चीकै? अनि अरू नि? यात्री, अनि हामीलाई महिमाको मुकुट र लुगाहरू दिइनेछ, जसले स्वर्गको आकाशमा हामीलाई सूर्य झैँ चम्काउनेछन्। लचक प्रसाद, आहा, अति आनन्ददायक खबर हौ। अनि अरू अरू? यात्री, त्यहाँ न रोदन हुनेछ न त वेदना नै, किनकि त्यो ठाउँको मालिकले हाम्रो आँखाको सबै आँसु पुछिदिनुहुनेछ। लचक प्रसाद आश्चर्यचकित हुँदै, अनि त्यहाँ अरू को को हुनेछन् त भनेर सोध्नुभयो। यात्रीले यसो भन्नुभयो, त्यहाँ सेराफिम र करूबहरू हुनेछन्, त्यस्ता प्राणीहरू जसले तिम्रो आँखालाई चकित पार्नेछ। तिमीले हामीभन्दा अगाडि जिएका असङ्ख्य मानिसहरूलाई पनि भेट्नेछौ। त्यहाँ सबै प्रेमिला र पवित्र हुनेछन्। सबैजना परमेश्वरको समीपमा हेर्नेछन् र उहाँको अनन्त उपस्थितिमा उभिनेछन्। छोटकरीमा भन्नुपर्दा त्यहाँ हामीले सुनको मुकुट पहिरिएका एल्डरहरूलाई र सुनको वीणा पक्रेका पवित्र कन्याहरूलाई देख्नेछौँ। अनि हामीले ती मानिसहरूलाई पनि देख्नेछौँ जसले स्वर्गको मालिकलाई प्रेम गरेका कारण संसारले छिन्न भिन्न पारेको थियो, आगोमा जलाएको थियो अनि जनावरहरूले पनि खाएका थिए। त्यहाँ त सबैजना उत्तम अवस्थामा हुनेछन्। उनीहरूले आम्रत्वको वस्त्र पहिरेका हुनेछन्। लचक बहादुरले यसो फेरि भन्नुभयो, यो सब सुन्दा नै म त छक्क परिसकेँ। तर होइन हौ, के यो चिजहरूको आनन्द कसरी लिने हो र? अनि हामी त्यसको भागीदार कसरी हुन सक्छौँ? यात्री, त्यस देशको मालिक तथा शासकले यी कुराहरू यस पुस्तकमा लिपिबद्ध गर्नुभएको छ। खासमा कुरा के हो भने यदि यी कुराहरू प्राप्त गर्न हामी साँच्चै इच्छुक छौँ भने उहाँले हामीलाई सित्तैमा दिनुहुन्छ। मुहार उज्यालो बनाउँदै लचक प्रसादले यसो भन्नुभयो, ठिक छ यात्री, यी कुराहरू सुनेर म त निकै नै खुसी भएँ। आऊ अब हामी हाम्रो गति अघि बढाउँ। यात्री, मेरो ढाडमा भएको बोझले गर्दा म यो भन्दा छिटो हिँड्नै सक्दिनँ। अब मेरो सपनामा आफ्नो वार्तालापपछि ती दुईजना बेसीको बीचमा रहेको एउटा दलदले खाडल नजिक पुगे। अब मेरो सपनामा आफ्ना वार्तालापपछि ती दुईजना अब मेरो सपनामा आफ्ना वार्तालापपछि आयो। अब मेरो सपनामा आफ्ना वार्तालापपछि ती दुईजना बेसीको बीचमा रहेको एउटा दलदले खाडल नजिक पुगेको देखे। तर खाडल नदेखेको कारण हेर्दा हेर्दै तिनीहरू त्यसमा स्वात्तै पसे। त्यो खाडलको नाम निराशाको दलदल थियो। त्यहाँ तिनीहरू गाडिए अनि हिलासम्मै भए। त्यहाँ तिनीहरू गाडिए अनि हिलाम्मै भए। ढाडमा भएको त्यो बोझको कारण यात्री अझ छिटो छिटो हिलोमा डुब्न थाल्यो। लचक प्रसादले यसो भन्नुभएछ, यात्री तिमी कहाँ छौ? यात्री, खोइ मलाई नै थाहा छैन, कहाँ हो कहाँ। लचक प्रसादले रिसले अनुहार रातो पार्दै, तिमीले मलाई भनेको खुसी यही हो? सुरुवातमै यस्तो फोहोरमा फसेपछि मैले अरू के नै अपेक्षा गर्न सक्छु र? यदि म यो दलदलबाट निस्केँ भने सिधै घर फर्किन्छु, तिमी एक्लै जाऊ तिम्रो देशमा। धेरै सङ्घर्ष गरेर बल्ल तल्ल आफ्नो घर गएको दिशापट्टिको दलदलको छेउबाट निस्कियो लचक। त्यो एकचोटि पनि पछाडि फर्केन। यात्रीलाई जान्छु पनि भनेन। हिलाम्मे शरीर लिएर आफ्नो घरतिर लाग्यो अनि यात्रीले लचकलाई फेरि कहिल्यै पनि देखेन। अब त्यस निराशाको दलदलमा यात्री एक्लै पर्यो। तर यात्रीले बिस्तारै बिस्तारै हिलोलाई छिचोल्दै आफ्ना खुट्टाहरू घिसार्दै आफ्नो घरतिर नभई साँघुरो ढोका भएको दिशातिर दलदलको छेउमा पुग्यो। तर ढाडमा भएको त्यो बोझका कारण त्यहाँबाट बाहिर निस्कन भने सकेन। तर मेरो सपनामा एकजना उपकार नाम गरेको मानिस ऊ कहाँ आयो। उपकारले भन्यो, तिमी यहाँ के गर्दैछौ? यात्री भन्नुभयो, हजुर, मलाई सन्देश नाम भएको दाजुले यो बाटो भएर जानु भन्नुभएको थियो। आउने क्रोधबाट म बच्न सकौँ भनेर उहाँले मलाई त्यो ढोकातिर जाने निर्देशन दिनुभएको थियो। अनि त्यतातिर लाग्दै थिए, म त यो दलदलमा पो परेँ।
उसले आफ्नो औँलामा लागेको हिलो सफा गर्न कोसिस गर्यो। उपकारले भन्नुभयो, अनि किन भुइँमा आँखा नहेरेको त नि? यात्री, हामी गफ गर्दै आउँदै थियौँ, त्यसैले ध्यानै भएन। उपकार यात्रीको नजिक गएर यसो भन्नुभयो, खै मलाई तिम्रो हात देऊ त। यात्री अगाडि बढेर उपकारको हात समात्यो। उपकारले उसलाई त्यो दलदलबाट निकाल्यो र जमिनमा राख्यो। उपकारले यसो भन्नुभयो, अब आफ्नो बाटो लाग। मेरो सपनामा यात्रीलाई दलदलबाट निकाल्ने मान्छेतर्फ आफ्नो पाइला चालेर सोधे, हजुर किन यो खतराको समाधान निकालिएको छैन, जबकि यो दलदल विनाशको सहरदेखि त्यो ढोका जाने बाटोको बीचमा पर्छ? यदि यो खतरा यहाँ नभएमा थकित तीर्थयात्रीहरू सुरक्षित साथ पार गर्न सक्ने थिए नि। उपकारले भन्नुभयो, यो निराशको दलदल हटाउन नै नसकिने ठाउँ हो। यो एउटा त्यस्तो तल्लो स्थान हो जहाँ यात्रा गर्ने पापीले आफू हराएको अवस्थाबारे थाहा गर्छ अनि आफ्नो पापको स्वीकार गर्दा आउने फोहोर र विकारको निकास जम्मा हुन्छ। यो आफ्नै आत्मामा उत्पन्न हुने डर, शङ्का र निरुत्साहित पार्ने आशंकाहरू हो। त्यो ठाउँको अवस्था यस्तो नाजुक हुँदा राजा पनि खुसी हुनुहुन्न। राजाका दूतहरूले दिएका निर्देशनको आधारमा उहाँका कामदारहरूले पनि यो खाडललाई 2000 वर्षभन्दा अगाडिदेखि नै पूर्ण खोजेका थिए। मैले थाहा पाए अनुसार यो दलदले कम्तीमा पनि 20,000 गाडाहरू निलिसकेका छ। हरेक ऋतुमा अधिराज्यभरिबाट यो खाडललाई पूर्ण दशौं लाख अर्ती बुद्धिले भरिएका गाडाहरू ल्याइन्छ। यस्तो पनि भनिन्छ कि यदि यो खाडल साँच्चै पूर्ण मिल्न सकिन्थ्यो भने यस्ता अर्ती बुद्धिहरूद्वारा मात्र पनि पूर्ण सकिन्थ्यो, तर यो त निराशको दलदल हो, केहीले पनि यसलाई पूर्ण सकिँदैन। जे जति गरे तापनि यो त यस्तै नै रहेछ। के हुने रहेछ पढौँ है त, सो इन्ट्रेस्टिङ। व्यवस्था दिनेको निर्देशन अनुसार यो दलदलबाट निस्केको लागि केही भौतिक खुड्किलाहरू त बनाइएको छन्, तर यहाँ धेरै हिलो र फोहोर जम्मा भएकाले ती खुड्किलाहरू देख्नै कठिन हुन्छ। यदि मानिसहरूले खुड्किला फेला पारिहाले तापनि आफ्नो पाप र दोषले गर्दा तिनीहरूलाई रिङ्गटा लाग्छ। तसर्थ तिनीहरूले फेरि पनि हिलोमै गाडिन पुग्छन्। खुड्किलाहरू चाहिँ साँच्चै नै छन्, तर एक पटक त्यहाँबाट निस्किन सक्यो भने पनि बाँकी बाटोहरू चाहिँ राम्रो छ। अब मेरो सपनामा यति बेलासम्म लचक प्रसाद आफ्नो घर आइपुगिसकेको थियो अनि त्यसका केही छिमेकीहरूले फर्केर आएकोमा त्यसलाई बुद्धिमानी रहेछस् भने केहीले चाहिँ यात्रीको पछि लागेर ज्यान जोखिममा पार्ने मूर्ख भने अनि केहीले चाहिँ डर छेरुवा भनेर त्यसको खिल्ली र मजाक उडाए। र छिमेकीहरूले यसो भन्नुभएछ, यदि हामी यसरी यात्रा गर्न नै निस्केका भए जस्तै कठिनाइहरू आइलागे तापनि तिमी जस्तो डराएर हार मान्ने थिएनौ। लचक प्रसादलाई शब्दका त्यस्ता बाणहरूले अत्यन्त असहज बनायो, तर केही समयपछि आफैलाई सम्हालेर बलियो बनायो। जब त्यसका छिमेकीहरूले त्यसको हालत देखे तब तिनीहरूले त्यसको सट्टा अब यात्रीको कुरा काट्न थाले। हुन त त्यस बेला लचक प्रसादलाई केही नभने तापनि तिनीहरूले यात्रीको कुरा काट्दा त्यसलाई एकदमै अप्ठ्यारो महसुस भयो। अनि उता यात्री एक्लै हिँडिरहँदा परबाट एकजना मानिस आफूलाई भेट्न आएको देख्यो। त्यस मानिसले आफ्नो नाम जगतमान मुखिया भनेर भेटे पश्चात यात्रीलाई चिनायो। त्यो सुखपुरको बासिन्दा थियो, जुन यात्री बस्ने ठाउँ नजिकैको ठूलो सहर थियो। जगतमान मुखियाको हेराइ र यात्रीलाई देखाएको त्यो व्यवहारले यस्तो भाव दिन्थ्यो कि मानौ यात्रीले विनाशको सहर छोडेका कुरा त्यसलाई पहिल्यै थाहा थियो। वास्तवमा यात्रीले सहर छोडेको हल्ला त्यसको घरतिर मात्र नभई अरू ठाउँतिर पनि फैलिएको थियो। त्यसैले मुखियाले यात्री त्यतैतिर आउँदैछ भन्ने सुइको पाएको थियो। त्यसैले त्यसले यात्री जोसमा हिँडिरहेको टाढैबाट देखिहाल्यो। जब त्यसले यात्री थाकेको र लामो लामो सास लिइरहेको देखियो तब यात्रीहरूप्रति सहानुभूति देखाउँदै कुरा गर्न थाल्यो। जगतमानले यसो भन्नुभयो, नमस्कार साथी, यस्तो बोझ बोकेर कता जाँदै? यात्रीले भन्नुभयो, हजुर नमस्ते, यो त अति नै गह्रौँको छ, हेर्नु न, म ऊ त्यो परको साँघुरो ढोकातिर जाँदैछु। त्यहाँबाट म त्यो ठाउँतिर जान सक्छु जहाँ मेरो यो बोझबाट मुक्त हुनेछु।
जगतमान, अनि तिमी एक्लै? तिम्रो परिवार पनि त छन् होला नि, होइन र? यात्रीले यसो भन्नुभयो, हजुर, मेरो श्रीमती र छोराछोरीहरू छन्, तर म यो गरुङको बोझले यति दबिए कि उनीहरूसँग घरमा बस्न सकिनँ। अझ भन्नुपर्दा यो बोझले त मलाई मेरो परिवार नै पो छैन कि जस्तो महसुस गराउँछ। जगतमान यात्रीलाई ध्यानपूर्वक हेर्दै यसो भन्नुभयो, यदि मैले तिमीलाई एउटा सल्लाह दिएँ भने त्यो सुन्छौ त? यात्रीले भन्नुभयो, यदि राम्रो सल्लाह हो भने त अवश्य पनि सुन्नेछु, मलाई विवेकी सल्लाहहरूको खाँचो छ। जगतमान, त्यसो भए तिमीलाई त्यो बोझबाट सकेसम्म चाँडो छुटकारा दिलाउने उपाय दिन्छु, किनकि जबसम्म तिमी त्यो बोझ बोकिरहनेछौ तबसम्म तिम्रो मनमा कहिल्यै शान्ति हुने छैन अनि परमेश्वरले दिनुभएको आशिषको आनन्द पनि तिमीले लिन सक्दैनौ। यात्री, मैले चाहेको पनि त्यही नै हो, यो भारीको बोझबाट म मुक्त हुन सकूँ, तर मैले आफ्नो बल बुद्धिले त्यसबाट छुटकारा पाउन सक्दिनँ। हाम्रो ठाउँमा मलाई सहायता गर्न सक्ने पनि कोही छैन जस्तो लाग्छ। त्यसैले यो बोझबाट छुटकारा पाउनको निम्ति म त्यो दिशातिर जाँदैछु। जगतमानले भन्नुहुन्छ, कसले तिमीलाई यो बोझबाट मुक्त हुन यतातिरको बाटो जाऊ भनेर भनेको हो? यात्री, एकजना दाजुले, त्यो जो अत्यन्तै सहयोगी र आदरणीय हुनुहुन्छ, उहाँको नाम सन्देश हो। यो कुराले मुखिया प्रसन्न नभएको उसको अनुहारमा नै दर्शाउँथ्यो। जगतमानले यसो भन्नुभयो, खासमा तिमीलाई गलत सल्लाह दिने त्यो मानिसलाई म दोष दिन्छु, किनकि उसले देखाएको बाटो जस्तो खतरनाक र कष्टव्रत बाटो संसारमै अरू केही छैन। उसको कुरामा लाग्यो भने तिमी पछि थाहा पाउँछौ। तिमीलाई हेर्दा त अहिले नै धेरै कष्ट भोगिसकेको जस्तो लाग्यो मलाई त। तिम्रो जिउमा लागेको हिलो निराशाको दलदलेको फोहोर होइन र? तिमीलाई के कुरा थाहा छैन भने त्यो दलदल त तिमीले भोग्ने दुःखको सुरुवात मात्रै हो। यो बाटो भएर जाने अरू यात्रीहरूले पनि तिनीहरूका अनुभवहरू तिमीलाई सुनाउन सक्छन्। मेरो कुरा सुन, म तिमीभन्दा जेठो र अनुभवी हुँ। यदि तिमी यही दिशातर्फ लाग्यौ भने तिमीले अनेकौं कुरा भोग्नेछौ। थकान, पीडा, भोक, सङ्कष्ट, नग्नता, अन्धकार, मृत्यु र कसलाई के थाहा अरू के के भोग्नेछौ। मैले भनेका यी कुराहरू साँचो हुन् र तिमी जस्ता अरू धेरै तीर्थयात्रीहरूका गवाईहरूबाट पनि पुष्टि भएका छन्। तसर्थ किन यो सन्देश भन्ने अपरिचित मान्छेको कुरा सुनेर तिमी लापरवाहीपूर्वक आफैलाई खतरामा पार्छौ? यात्रीले भन्नुभयो, त्यस्तो होइन, सायद तपाईँ बुझ्नुहुन्न होला। मेरो ढाडमा भएको यो बोझ तपाईँले भन्नुभएको सबै कुरा भन्दा पनि भयानक छ। होइन, मैले यसको बारेमा धेरै विचार गरेको छु। यदि साँच्चै नै मैले यो बोझबाट छुटकारा पाउँछु भने जस्तै खतराको पनि सामना गर्न सक्छु। जगतमानले यसो भन्नुभयो फेरि, यो बोझ त बोकेर तिमी यहाँसम्म चाहिँ कसरी आयौ? यात्री, यो किताब पढेर। यो कुरा पनि मन नपरेर मुखियाले आफ्नो ओठ लेप्राएको स्पष्ट देखिन्थ्यो। जगतमानले भन्नुभयो, मलाई त्यस्तै लागिरहेको थियो। तिमी पनि आफ्नो औकात भन्दा ठुलो कुराको सपना देख्ने कमजोरी मानिसहरू जस्तै रहेछौ। तिनीहरू पनि तिमी जस्तै छिनभरमा नै लालायित र छिनभरमा नै भ्रमित हुन्छन्, जुन एउटा निजको कुरा हो। तिमीलाई पनि त्यस्तै भएको छ। समस्या के हो भने थोरै मात्र ज्ञान भएको कुराको अझै बढी जान्नलाई मरिहत्ते गर्नु तिनीहरूको कमजोरी हो। यात्रीले भन्नुभयो, अह होइन, मलाई त थाहा छ मैले के प्राप्त गर्न गइरहेको छु। मैले यो बोझबाट मुक्ति पाउनेछु। जगतमान भन्नुहुन्छ, तर तिमी किन यस्तो खतरा मोलेर मुक्ति खोज्छौ? यदि तिमीलाई मेरो कुरा सुन्न धैर्य भएको भए बिना जोखिम नै मुक्ति पाउने तरिका तिमीले जान्ने थियौ। मैले तिमीलाई दिन खोजेको उपाय तिम्रो नजिकै छ। खतराहरू सट्टामा यसले सुरक्षा, मित्रता र सन्तुष्टि दिन्छ नि। यात्रीले भन्नुभयो उत्सुकताका साथ, हो र? मलाई भन्नुहोस् न त मैले के गर्नुपर्छ? जगतमान भन्नुहुन्छ, यो कुरा तिमीले यहाँबाट अलि पर रहेको नैतिकपुरमा पुगेपछि थाहा पाउनेछौ। त्यहाँ कर्मकाण्डी नाम भएको एकजना सज्जन व्यक्तिलाई सोध्न सक्छौ। उहाँ निकै विवेकी र प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। मानिसहरूलाई तिम्रो जस्तो बोझबाट छुटकारा दिने सिप र खुबी उहाँसँग छ। जहाँसम्म मलाई थाहा छ त्यहाँसम्म धेरै तीर्थयात्रीहरूले सहयोग पाइसकेका छन्। आफ्नो बोझको बारेमा अति नै चिन्तित र अवाक हुनेहरूलाई उहाँले निको पार्न सक्नुहुन्छ। तिमीले उहाँबाट सहायता पाउन सक्छौ। उहाँको घरबाट 2 किलोमिटर जति पर पर्छ र यदि उहाँ घरमा हुनुहुँदो रहेनछ भने पनि सभ्य प्रसाद नाम गरेको उहाँको एकदमै मिलनसार छोरालाई तिमीले भेट्नेछौ। पिताले चाहिँ उनले पनि तिमीलाई सहायता गर्न सक्छन्। त्यहाँ तिमी अवश्य पनि आफ्नो बोझबाट मुक्त हुनेछौ। मन्द मुस्कानले मुहार उज्यालो बनाउँदै यसो भन्नुभयो, यदि तिमीले आफ्नो घरमा नफर्किने निदो नै गरेको भए तापनि आफ्नै श्रीमती र बच्चाहरूलाई पनि त्यो गाउँमा बोलाउन तिमीले खबर पठाउन सक्छौ। बसाई आउन चाहने परिवारहरूका लागि पनि उपयुक्त घरहरू हामीसँग धेरै छन्। तिनीहरूको मूल्य पनि सुपथ छ। बसाई अलि महँगो भए तापनि त्यहाँको जीवनस्तर धेरै राम्रो र गुणस्तरीय छ। सुखी जीवनको लागि चाहिने सबै कुरा उपलब्ध छन्। रमणीय वातावरणको मजा लिनुका साथै इमान्दार छिमेकीहरू पनि तिमीले पाउनेछौ, जो आर्थिक रूपमा सम्पन्न छन् अनि आरामदायी जीवन बिताउनेछन्। यात्री दुविधामा पर्यो। यदि जगतमान मुखियाले भनेको कुरा साँचो हो भने त उनको सल्लाह लिनु नै सबैभन्दा बुद्धिमानी कदम हो भन्ने सोच्यो। यात्रीले भन्यो, अनि म कर्मकाण्डी ज्यूको घरमा चाहिँ कसरी पुग्न सक्छु? जगतमानले भन्यो, नजिकैको बिरालो पहाडतिर देखाउँदै, के तिमीले त्यो अग्लो पहाड देखिरहेको छौ? यात्रीले भन्नुभयो, हजुर देखिरहेको छु। जगतमान फेरि भन्नुहुन्छ, हो त्यो पहाड चढ्नुपर्छ, तिमीले बाटोमा भेट्ने पहिलो घर नै उहाँको हो। यसरी सन्देशले देखाएको बाटो तर्केर यात्री कर्मकाण्डीको घर जाने बाटोमा हिँड्न लाग्यो। पहाडको फेदमा पुगेर माथि हेर्दा उसलाई त्यो उकालो बाटो सोचेको भन्दा ज्यादै विकराल लाग्यो। आफूमाथि पहाडै पो खस्छ कि जस्तो उसलाई लाग्यो। ऊ डरायो, अगाडि बढ्न सकेन। त्यहाँ उभिएर अब के गर्ने होला भनेर विचार गर्दै गर्दा उसको बोझ पहिले भन्दा झन गरुङ्गो हुन थालेका भान भयो। त्यो बोझ ऊ आफ्नो घरबाट निस्केको बेलाको भन्दा अझ धेरै गह्रौँ भइसकेको थियो। अचानक पहाडको छेउबाट वारेर आगोका झिल्काहरू निस्किए। यात्री झनै डरायो। आफ्नो भित्रबाट जलेको जस्तो उसलाई महसुस भयो। ऊ काप्न थाल्यो। निधारबाट पसिना चुहिन लाग्यो। अब उसले जगतमान मुखियाको सल्लाह लिएकोमा पछुतो गर्न थाल्यो। अनि त्यति बेला नै आफूलाई भेट्न सन्देश आउँदै गरेको देख्यो। सन्देशलाई देख्दा उसलाई हल्का महसुस भयो, तर सन्देशको निर्देशन व्यवस्था गरेको उसको अनुहार लाजले रातो भयो। सन्देश नजिकै आइपुग्दा र रिसाएको र गम्भीर कुराकानी गर्न लागेको जस्तो यात्रीलाई लाग्यो। सन्देशले भन्यो, तिमी यहाँ के गर्दैछौ? यात्री अकनक भक्क भयो। त्यसैले केही नबोली ऊ त्यहाँबाट ठिङ्ग उभियो। सन्देशले लामो सुस्केर हाल्दै भन्नुभयो, मैले विनाशको सहर बाहिर रुँदै गरेको बेला भेटेको मानिस तिमी नै होइन र? यात्री मुन्टो निहुर्याउँदै भन्नुभयो, हजुर हो। सन्देशले भन्नुभयो, अनि तिमी कसरी यहाँ छौ त? तिमी त गलत बाटोमा छौ। यात्री खुट्टा कमाउँदै भन्नुभयो, निराशाको दलदलबाट निस्केर केही समयको यात्रापछि मैले एकजना मानिसलाई भेटेँ। उहाँ मसँग राम्ररी बोल्नुभयो। उहाँले मेरो वास्ता गर्नुभएको जस्तो लाग्यो। अनि ऊ त्यो माथिको गाउँमा एकजना हुनुहुन्छ रे जसले मेरो यो बोझ हटाउन सक्छन् भनेर सल्लाह दिनुभयो। सन्देशले भन्नुभयो, त्यो मानिस कस्तो थियो भन त? यात्री, उहाँ त मलाई भद्र मानिस जस्तो लाग्यो। उहाँले राम्रो लुगा लगाउनु भएको थियो। उहाँको बोली पनि मिठो थियो। मलाई यहाँ आउन त मन थिएन, तर उहाँले मलाई कसरी कसरी मनाउनु भयो, त्यसरी म यहाँ आएँ। तर यहाँ आएपछि थाहा पाएँ कि यो पर्वत र अजङ्गकै रहेछ। यो पहाड त म माथि नै खस्ने पो हो कि भनेर डर लाग्यो। सन्देशले भन्नुभयो, त्यो मानिसले तिमीलाई ठ्याक्कै के भनेको थियो? यात्रीले भन्नुभयो, उहाँले मलाई कहाँ हिँडेको भनेर सोध्नुभयो अनि मैले आफ्नो बेली विस्तार लगाएँ। सन्देश, त्यसपछि उसले त्यसपछि के भन्यो? यात्री, उहाँले मेरो परिवार छ कि छैन भनेर सोध्नुभयो अनि मैले छ भने, तर मेरो ढाडमा भएको बोझले गर्दा मलाई उनीहरूलाई छोडेर आउनु पर्यो भनेर भने। सन्देश, अनि त्यसपछि उसले के भन्यो त? यात्री, उहाँले मलाई आफ्नो बोझबाट छिट्टै मुक्त हुन चाहन्छौ भनेर सोध्नुभयो। मैले पनि छुटकारा नै खोजेको साँगुरो ढोकातिर जाँदैछु भन्ने व्याख्या गरे, तर उहाँले मलाई त्यहाँ पुग्न धेरै कठिन छ, बरु अर्को सजिलो बाटो जाऊ भनेर यतातिर पठाउनु भयो। अनि त्यहाँ एकजना हुनुहुन्छ जसले मलाई सहायता गर्न सक्नुहुन्छ रे। त्यसैले मैले उहाँको कुरालाई विश्वास गरेँ, तपाईँले देखाउनु भएको बाटोबाट तर्के। तर यहाँ आएपछि म त अति नै डराएँ अनि एक पाइला पनि अघि बढाउन सकिनँ। सन्देशले भन्नुहुन्छ, एकछिन शान्त बस ताकि म तिमीलाई परमेश्वरको वचन देखाउन सकूँ। यात्री काप्दै उभियो अनि सन्देशको कुरा सुन्न थाल्यो। सन्देशले यसो भन्नुभयो, तिमीसँग बोल्नु हुनेलाई इन्कार नगर यात्री, किनकि यदि इजरायलले उहाँलाई नसुन्दा न्यायबाट उम्कन सकेन भने उहाँले स्वर्गबाट हामीसँग बोल्नुहुँदा हामी तर्क्यौँ भने हामी पनि उम्कन सक्दैनौँ। र त्यो बाहेक उहाँले हामीलाई भन्नुहुन्छ कि धर्मी विश्वासद्वारा जिउँछ, तर यदि कोही मानिस विश्वासबाट पछि हट्छ भने ऊ आत्मामा कहिल्यै पनि खुसी हुने छैन। यात्री, तिमी यो विपरीततिर अघि बढिरहेको छौ। अब तिमी सर्वोच्चले दिनुभएको निर्देशनलाई इन्कार गर्न अनि शान्तिको मार्गबाट पछि हट्न थालेको छौ। यसरी नै अगाडि बढ्न चाहन्छौ भने तिमी अनन्त दण्ड र श्रापको भागी हुनेछौ। यात्री मरेतुल्य भई भुइँमा घोप्टो पर्दै भन्यो, धिक्कार छ मलाई, म त बर्बाद भएँ। सन्देशले यात्रीलाई दाहिने हात समात्दै भन्नुभयो, मानिसहरूलाई तिनीहरूका पाप र ईश्वर निन्दाबाट क्षमा गरिनेछ, अविश्वासी नहौ, विश्वास गर। यात्रीलाई यस्तो कुरा सुन्दा अलि ढाडस मिल्यो अनि सन्देशको अघि उभियो। सन्देशले भन्नुभयो, मैले भन्न लागेका कुरा ध्यान दिएर सुन। तिमीलाई कसले भ्रममा पार्यो अनि यहाँसम्म पुर्यायो म भन्नेछु। तिमीलाई भेट्न मानिस यो संसारको एउटा बुद्धिमानी मानिस हो। उसलाई जगतमान मुखिया भनेर चिनिन्छ। ऊ यो संसारको विभिन्न सिद्धान्तहरूको पछि लाग्छ। त्यसै कारण ऊ सधैँ नैतिकपुरको मण्डलीमा जान्छ, किनकि उसलाई त्यहाँ सिकाइने सिद्धान्त मनपर्छ। उसलाई लाग्छ कि त्यो सिद्धान्तले मात्र उसलाई उसको क्रुसबाट बचाउँछ। उसको झुकाव शारीरिक शोकहरूप्रति भएकोले म जस्तो प्रचारकको काम गर्नेलाई उसले विरोध गर्छ। जगतमान मुखियाको सल्लाहमा तीनवटा कुराहरू छन्, तीदेखि तिमी सचेत हुनुपर्छ। पहिलो, तिमीलाई आफ्नो बाटोबाट फर्काउने र बहकाउने उसको चतुराई। दोस्रो, क्रुस तिम्रो लागि घृणित कुरा हो भनी प्रस्तुत गर्ने उसको खुबी। तेस्रो, उसले तिमीलाई दिएको गलत निर्देशन जसले तिमीलाई मृत्युमा पुर्याउँछ। पहिलो, तिमीलाई बाटोबाट फर्काउने र आफ्नो प्रस्तावमा सहमत गराउने उसको चलाकीलाई तिमीले तुच्छ ठान्नुपर्छ। होइन भने तिमीले परमेश्वरको कुरालाई सरासर बेवास्ता गरी जगतमानको पछि लाग्छौ। परमप्रभु भन्नुहुन्छ, साँघुरो ढोकाबाट भित्र पस्ने कोसिस गर, त्यही ढोका जहाँ मैले तिमीलाई पठाएको छु, किनकि जीवनमा पुर्याउने ढोका साँघुरो छ, यसलाई भेटाउनेहरू थोरै मात्र हुन्छन्। त्यो दुष्ट मानिसले तिमीलाई साँघुरो ढोका अनि त्यो ढोका हुँदै जाने बाटोमा बाट अन्तैतिर बहकाएको छ। उसले तिमीलाई झन्डै निराशामा पुर्यायो। त्यसैले उसको त्यो चलाकीलाई अनि उसको कुरा सुन्ने तिमी आफूलाई पनि तुच्छ ठान्नुपर्छ। दोस्रो, उसले क्रुसलाई एउटा अपमानजनक वस्तुको रूपमा प्रस्तुत गरेको छ, जुन सरासर गलत हो। खासमा हामीले क्रुसलाई मिश्रका खजानाहरू भन्दा पनि बढी मन पराउनु पर्छ। यो बाहेक महिमाका राजाले तिमीलाई भन्नुभएको छ कि जसले आफ्नो जीवन बचाउँछ उसले नै त्यो गुमाउँछ, र जो उहाँको पछि आउँछ तर आफ्नो बुबा आमा, श्रीमती, छोराछोरी, दाजुभाइ, दिदीबहिनी साथै आफ्नो जीवनलाई घृणा गर्दैन, ऊ मेरो चेला हुन सक्दैन। जगतमान मुखियाले दिमाग लगाएर राजाको कुराले तिमीलाई मृत्युमा पुर्याउँछ भनेर भ्रमित पारेको छ, जबकि साँचो कुरा चाहिँ यो हो कि राजाको सल्लाह पालन नगरी अनन्त जीवन प्राप्त गर्न असम्भव छ। त्यसैले जगतमान मुखियाको यो सिद्धान्तलाई तिमीले घृणा गर्नै पर्छ। तेस्रो, तिमीलाई मृत्युमा पुर्याउने बाटो जाऊ भनेर सल्लाह दिएको कुरालाई तिमीले घृणा गर्नुपर्छ। उसले तिमीलाई जुन व्यक्ति कहाँ जाऊ भनेको थियो त्यो व्यक्ति को होला भनेर यसो विचार गर त। जगतमान मुखियाले कर्मकाण्डीले तिम्रो बोझबाट तिमीलाई छुटकारा दिन्छ भनेर वचन दिएको थियो, तर खासमा त कर्मकाण्डी दासीको छोरा हो, जो स्वयं आफ्नो बालबच्चाहरूसँग बन्धनमा छिन्। तिनले सिनै पर्वतको प्रतिनिधित्व गर्छिन्। तिमीलाई डर लागेको त्यो पहाड तिमीमाथि खस्न सक्छ। अब यदि तिनी र तिनका छोराहरू नै बन्धनमा छन् भने कसरी तिमी तिनीहरूबाट मुक्ति पाउँछौ? कर्मकाण्डले तिमीलाई तिम्रो बोझबाट मुक्ति दिन सक्षम छैन। जगतमान मुखियाले तिमीलाई जेसुकै भने तापनि साँचो कुरा यही हो कि आजसम्म ऊद्वारा कसैले पनि आफ्नो बोझबाट मुक्ति पाएको छैन, न त भविष्यमा नै पाउनेछन्। उसले त्यसो गर्न सक्ने सम्भावना छैन। सन्देशले फेरि भन्नुभयो, तिमी नियम वा व्यवस्था पालना गरेर धर्मी ठहरिन सक्दैनौ, यो असम्भव छ। यो तथ्यले जगतमान मुखिया गलत मार्गदर्शक अनि कर्मकाण्डी ठग भएको पुष्टि गर्दछ। कर्मकाण्डीको छोरा सभ्य प्रसादको बारेमा भन्नुपर्दा ऊ रितो र खोक्रो छ। ऊ एक पाखण्डी बाहेक अरू केही पनि होइन। उसले पनि तिमीलाई फिटिक्कै मद्दत गर्दैन। मलाई विश्वास गर, तिनीहरूले भनेका कुराहरू रत्तीभर पनि साँचो छैन। तिनीहरू सबै मिलिजुली तिमीलाई मैले देखाएको बाटोबाट फर्काएर मुक्तिबाट वञ्चित गर्ने प्रयत्न गरिरहेका छन्। अनि आफूले भनेको कुरालाई पुष्टि गर्नको लागि सन्देशले चर्को स्वरमा स्वर्गलाई पुकार्यो। जवाफमा मैले एउटा आवाज सुनेर पहाडबाट आगो निस्किरहेको देखेँ, जसको ठिक तल यात्री उभिरहेको थियो। डर र त्रासले गर्दा यात्रीको शरीरमा काँटा उम्रियो। आवाज यस्तो आएको थियो कि व्यवस्थाका काममा भरोसा गर्नेहरू श्रापमा छन्, किनकि यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएको व्यवस्थाका हरेक कुरालाई निरन्तर रूपमा पूरा नगर्ने प्रत्येक मानिस श्रापित छ। यात्रीलाई पनि आफू मर्न लागेको जस्तो लाग्यो। उसले बिलौना गर्यो, जगतमान मुखियालाई भेटेको समयलाई धिक्कार्यो।
अनि उसको सल्लाह सुनेकोले आफूलाई हजारौं पटक मूर्ख भन्यो। शर्मले उसको शिर निहुरियो। जगतमान मुखियाका तर्कहरू संसारिक सल्लाहहरू मात्र थिए, जसका कारण उसले सही मार्गलाई लत्याएको थियो। यति साह्रो मूर्ख भएकोमा उसले आफैलाई गाली गर्यो। उसको समझ खुल्यो अनि सन्देशको कुरामा फेरि ध्यान दियो र भित्रैबाट सन्देशको निर्देशन पछ्याउँछु भन्ने अठोट गर्यो। यात्रीले सन्देशलाई हेर्दै भन्यो, दाजु, तपाईलाई के लाग्छ, मेरो लागि कुनै आशा बाँकी छ त? के म फेरि साँघुरो ढोका जाने बाटोतिर फर्किनु पर्नेछ वा मैले जे गरे त्यसको फलस्वरूप त्यागिनेछु अनि लाजले भरिएको म जहाँबाट आए त्यही नै फर्कनेछु? त्यो मान्छेको सल्लाह सुनेकोमा मलाई माफ गर्नुहोस्, के मेरो पाप क्षमा हुन सक्छ त? सन्देशले भन्नुभयो, तिम्रो पाप ठूलो छ, किनकि तिमीले दुईवटा दुष्ट कर्म गरेको छौ। तिमीले असल बाटो त्याग्यौ अनि निषेधित बाटो हिँड्न रोज्यौ। तैपनि ढोकामा भएको मानिसले तिमीलाई स्वागत गर्नेछ, किनकि उसले मानिसहरूको भलो चिताउँछ। तर होसियार गर, फेरि पछाडि नफर्क, किनकि तिमीले त्यसो गर्यौ भने उहाँको क्रोध प्रज्वलित हुँदा तिमी पूर्ण रूपमा भस्म हुनेछौ। भजन संग्रह 2:12। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है त। कार्यक्रमको बारेमा र आटेन पुस्तकालयको बारेमा पनि यहाँहरूलाई केही जिज्ञासा छन् भने कार्यक्रमको अन्त्यमा दिएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र म भने आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु र अर्को श्रृङ्खला यही पुस्तकालयको बारेमा पाठ गर्नेछु। यहाँहरूले आउँदो हप्ताको कार्यक्रम पनि सुन्न नभुल्नुहोला भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।
गर्न हामी साँच्चै इच्छुक छौँ भने उहाँले हामीलाई सित्तैमा दिनुहुन्छ। मुहार उज्यालो बनाउँदै लचक प्रसादले यसो भन्नुभयो, ठिक छ यात्री, यी कुराहरू सुनेर म त निकै नै खुसी भएँ। आऊ अब हामी हाम्रो गति अघि बढाउँ। यात्री, मेरो ढाडमा भएको बोझले गर्दा म यो भन्दा छिटो हिँड्नै सक्दिनँ। अब मेरो सपनामा आफ्नो वार्तालापपछि ती दुईजना बेसीको बीचमा रहेको एउटा दलदले खाडल नजिक पुगे। अब मेरो सपनामा आफ्ना वार्तालापपछि ती दुईजना अब मेरो सपनामा आफ्ना वार्तालापपछि आयो। अब मेरो सपनामा आफ्ना वार्तालापपछि ती दुईजना बेसीको बीचमा रहेको एउटा दलदले खाडल नजिक पुगेको देखे, तर खाडल नदेखेको कारण हेर्दा हेर्दै तिनीहरू त्यसमा स्वात्तै पसे। त्यो खाडलको नाम निराशाको दलदल थियो। त्यहाँ तिनीहरू गाडिए अनि हिलासम्मै भए। त्यहाँ तिनीहरू गाडिए अनि हिलाम्मै भए। ढाडमा भएको त्यो बोझको कारण यात्री अझ छिटो छिटो हिलोमा डुब्न थाल्यो। लचक प्रसादले यसो भन्नुभएछ, यात्री तिमी कहाँ छौ? यात्री, खोइ मलाई नै थाहा छैन, कहाँ हो कहाँ। लचक प्रसादले रिसले अनुहार रातो पार्दै, तिमीले मलाई भनेको खुसी यही हो? सुरुवातमै यस्तो फोहोरमा फसेपछि मैले अरू के नै अपेक्षा गर्न सक्छु र? यदि म यो दलदलबाट निस्केँ भने सिधै घर फर्किन्छु, तिमी एक्लै जाऊ तिम्रो देशमा। धेरै सङ्घर्ष गरेर बल्ल तल्ल आफ्नो घर गएको दिशापट्टिको दलदलको छेउबाट निस्कियो लचक। त्यो एकचोटि पनि पछाडि फर्केन। यात्रीलाई जान्छु पनि भनेन। हिलाम्मे शरीर लिएर आफ्नो घरतिर लाग्यो अनि यात्रीले लचकलाई फेरि कहिल्यै पनि देखेन। अब त्यस निराशाको दलदलमा यात्री एक्लै पर्यो। तर यात्रीले बिस्तारै बिस्तारै हिलोलाई छिचोल्दै आफ्ना खुट्टाहरू घिसार्दै आफ्नो घरतिर नभई साँघुरो ढोका भएको दिशातिर दलदलको छेउमा पुग्यो। तर ढाडमा भएको त्यो बोझका कारण त्यहाँबाट बाहिर निस्कन भने सकेन। तर मेरो सपनामा एकजना उपकार नाम गरेको मानिस ऊ कहाँ आयो। उपकारले भन्यो, तिमी यहाँ के गर्दैछौ? यात्री भन्नुभयो, हजुर, मलाई सन्देश नाम भएको दाजुले यो बाटो भएर जानु भन्नुभएको थियो। आउने क्रोधबाट म बच्न सकौँ भनेर उहाँले मलाई ऊ त्यो ढोकातिर जाने निर्देशन दिनुभएको थियो। अनि त्यतातिर लाग्दै थिए, म त यो दलदलमा पो परेँ। उसले आफ्नो औँलामा लागेको हिलो सफा गर्न कोसिस गर्यो। उपकारले भन्नुभयो, अनि किन भुइँमा आँखा नहेरेको त नि? यात्री, हामी गफ गर्दै आउँदै थियौँ, त्यसैले ध्यानै भएन। उपकार यात्रीको नजिक गएर यसो भन्नुभयो, खै मलाई तिम्रो हात देऊ त।
यात्री अगाडि बढेर उपकारको हात समात्यो। उपकारले उसलाई त्यो दलदलबाट निकाल्यो र जमिनमा राख्यो। उपकारले यस्तो भन्नुभयो, अब आफ्नो बाटो लाग। मेरो सपनामा यात्रीलाई दलदलबाट निकाल्ने मान्छेतर्फ आफ्नो पाइला चालेर सोधे, हजुर किन यो खतराको समाधान निकालिएको छैन, जबकि यो दलदल विनाशको सहरदेखि त्यो ढोका जाने बाटोको बीचमा पर्छ? यदि यो खतरा यहाँ नभएमा थकित तीर्थयात्रीहरू सुरक्षित साथ पार गर्न सक्ने थिए नि। उपकारले भन्नुभयो, यो निराशको दलदल हटाउन नै नसकिने ठाउँ हो। यो एउटा त्यस्तो तल्लो स्थान हो जहाँ यात्रा गर्ने पापीले आफू हराएको अवस्थाबारे थाहा गर्छ अनि आफ्नो पापको स्वीकार गर्दा आउने फोहोर र विकारको निकास जम्मा हुन्छ। यो आफ्नै आत्मामा उत्पन्न हुने डर, शङ्का र निरुत्साहित पार्ने आशंकाहरू हो। त्यो ठाउँको अवस्था यस्तो नाजुक हुँदा राजा पनि खुसी हुनुहुन्न। राजाका दूतहरूले दिएका निर्देशनको आधारमा उहाँका कामदारहरूले पनि यो खाडललाई 2000 वर्षभन्दा अगाडिदेखि नै पूर्ण खोजेका थिए। मैले थाहा पाए अनुसार यो दलदलले कम्तीमा पनि 20,000 गाडाहरू निलिसकेका छ। हरेक ऋतुमा अधिराज्यभरिबाट यो खाडललाई पूर्ण दशौं लाख अर्ती बुद्धिले भरिएका गाडाहरू ल्याइन्छ। यस्तो पनि भनिन्छ कि यदि यो खाडल साँच्चै पूर्ण मिल्न सकिन्थ्यो भने यस्ता अर्ती बुद्धिहरूद्वारा मात्र पनि पूर्ण सकिन्थ्यो। तर यो त निराशको दलदल हो, केहीले पनि यसलाई पूर्ण सकिँदैन। जे जति गरे तापनि यो त यस्तै नै रहेछ। कार्यक्रमको निर्धारित समय
दुईमा के छ हेरौँ है त, त्यसपछि के हुन्छ होला। यात्री पहिलेको बाटो नै फर्किन तयार भयो। सन्देशले उसलाई अँगालो मार्दै मिठो मुस्कान साथ प्रोत्साहन दियो। सन्देश, शुभ यात्रा यात्री। यात्री हतारिँदै आफ्नो बाटो लाग्यो। यात्रामा ऊ कसैसँग बोलेन। कसैले उसलाई प्रश्न सोद्धा पनि खासै जवाफ दिन मन गरेन। एउटा निषेधित भूमिकामा हिँडे झैँ ऊ हिँड्न लाग्यो। किन किन उसले आफूलाई त्यहाँ सुरक्षित महसुस गरेन। सायद सन्देशले देखाएको बाटो नपुगेसम्म आफू सुरक्षित भइन्न कि भनेर सोच्दै ऊ निरन्तर हिँडिरह्यो। अन्तत ऊ ढोकामा पुग्यो। त्यहाँ एउटा पाटीमा ढकढकाऊ र यो तिम्रो लागि खोलिन्छ भनेर लेखिएको थियो। हताशमा उसले एक दुई पटक मात्र नभई धेरैचोटि ढकढकाइएको पत्तै भएन। यात्री, के म भित्र प्रवेश गर्न सक्छु होला? म अयोग्य र विद्रोही भए तापनि के उहाँले मेरो लागि ढोका खोल्नुहुन्छ होला त? यदि मेरो लागि ढोका खोलिएमा म सदैव उहाँको प्रशंसा गाउनेछु। केही बेरपछि सद्भाव नाम गरेको एकजना मानिस ढोकामा आयो। हेर्दाखेरि ऊ गम्भीर देखिन्थ्यो। सद्भावले भन्यो, त्यहाँ को होला? के चाहियो होला? यात्री लाजले शिर निहुर्याउँदै यसो भन्नुभयो, म बोझले दबिएको एउटा पापी हो हजुर। म विनाशको सहरबाट आएको हुँ। हामीमाथि आइपर्ने क्रोधबाट छुटकारा पाउनको लागि म अहिले सियोन पर्वततिर जाँदैछु। यो ढोकाबाट प्रवेश गरेमा म मेरो गन्तव्यमा पुग्छु भनेर मलाई बताइएको छ। त्यसैले मलाई भित्र पस्न अनुमति दिनुहुन्छ होला दाजु? सद्भावले भन्यो, अवश्य, तिमी भित्र आउन सक्छौ। उसले तुरुन्तै ढोका खोलिदियो। ऊ भित्र प्रवेश गर्नलाई पाइला सार्दा सार्दै सद्भावले उसलाई पछाडिबाट हुत्तै अगाडितिर ढकेलिदियो। यात्री छक्क पर्यो। थोरै शङ्कालु दृष्टिले सद्भावलाई हेर्दै उसले आफ्नो कोट मिलायो र यात्रीले भन्यो, तपाईँ किन यस्तो हतारमा हुनुहुन्छ? सद्भावले भन्यो, यहाँबाट अलि पर बाल्जीबुलको एउटा ठूलो महल छ। यो ढोकाबाट छिर्नेहरूलाई त्यस र त्यसका सेवकहरूले त्यो महलबाट बाण हान्छन्। त्यहाँबाट छिर्न नपाउँदै तीर्थयात्रीहरू मरिहालुन् भन्ने तिनीहरू चाहन्छन्। यात्रीले भन्नुभयो, अहो हो र, तपाईँलाई धेरै धन्यवाद छ। आफूमाथि देखाइएको अनुग्रहको लागि ऊ धेरै आभारी भयो। सद्भावले भन्यो, तिमीलाई यहाँ आउन निर्देशन दिने चाहिँ को हो? यात्रीले भन्यो, सन्देशज्यूले मलाई यहाँ आएर ढकढक्याउनु अनि मैले गर्नुपर्ने कुराहरूको बारेमा चाहिँ तपाईँले बताइदिनुहुन्छ भनेर भन्नुभएको थियो। सद्भावले भन्नुभयो, तिम्रो अघि ढोका खुल्ला छ, अब कसैले पनि यसलाई बन्द गर्न सक्दैन। यात्रीले आरामपूर्वक लामो सास फेर्दै भन्नुभयो, साँच्चै यहाँसम्म आउँदा भोगेका दुःख अनि खतराहरूको प्रतिफलहरूको बारेमा बल्ल म अहिले बुझ्न थाल्दैछु। यात्रीसँग अरू कोही आएका छन् कि भनेर सद्भावले पछाडि हेऱ्यो। यात्री हजुर, म एक्लै आएँ। सद्भावले भन्यो, अनि तिमी यहाँसम्म एक्लै आएको हौ? यात्रीले भन्यो, हजुर, म एक्लै आएँ। मैले सामना गरेका खतराहरू मेरा छिमेकीहरू कसैले पनि सामना गर्न सकेनन्। सद्भावले भन्यो, ए, अनि विनाशको सहर छोडेर यसरी यात्रा तय गर्ने तिम्रो योजनाहरू कसैलाई थाहा थिएन र? यात्रीले भन्यो, हजुर, मेरी श्रीमती र छोराछोरीहरूलाई थाहा थियो, तर उनीहरू मसँग आउन मानेनन्, त्यसैले म एक्लै हिँडेँ। उनीहरूले मलाई फर्किनुहोस् भनेर पनि बोलाएका त थिए छिमेकीहरूले पनि, तर म चाहिँ सुनेको नसुने झैँ गरी कान थुनेर म आफ्नो बाटो लागेँ। सद्भावले भन्नुभयो निधार खुम्च्याउँदै, अनि कसैले तिमीलाई पछ्याएन र वा तिमीलाई फर्काउन कोसिस गरेनन् र? यात्रीले भन्नुभयो, हजुर, दुईजना छिमेकीहरू चाहिँ दौडँदै मेरो पछि आएका थिए, हट्टी बहादुर र लचक बहादुर। दुवैले मेरो मन परिवर्तन गर्न खोजेका थिए, तर केही पनि सिप नलागेपछि हट्टी चाहिँ मेरो आलोचना र निन्दा गर्दै घर फर्कियो भने लचक प्रसाद चाहिँ मसित केही समयसँगै हिँडेको थियो। सद्भाव भन्नुहुन्छ, केही समय किन र? यात्री भन्नुहुन्छ, निराशाको दलदल नआउन्जेलसम्म त हामी बात मार्दै मजाले हिँडिरहेका थियौँ, तर अचानक खाटलमा खसिसकेपछि लचक प्रसाद ज्यादै निरुत्साहित भयो। त्यहाँबाट निस्केपछि मलाई हेर्दै नहेरी ऊ विनाशको सहरतिर नै फर्क्यो। म पनि बल्ल तल्ल निस्के अनि यो ढोकातिर पाइला चाले। सद्भावले भन्नुभयो, बिचरो लचक प्रसाद भनेपछि उसले पछि प्राप्त गर्ने स्वर्गीय महिमाको चाह त गरेकै रहेछ त। यदि साँच्चै गरेको भए त थोरै जोखिम उठाउन र कठिनाई भोग्न ऊ त्यसरी पछि सर्ने थिएन। यात्रीले भन्नुभयो, मैले यहाँलाई लचक प्रसादको बारेमा भनेको कुरा एउटा तितो सत्य नै हो, तर साँचो कुरा भन्नुपर्दा म पनि ऊभन्दा फरक चाहिँ थिइनँ। ऊ आफ्नो घर फर्कियो, तर म चाहिँ जगतमान मुखियाको मनमोहक अनि संसारिक कुराहरूमा लागेर मृत्युको बाटोतिर लम्किसकेको थिएँ। सद्भावले भन्नुभयो, हो र, त्यसले तिमीलाई पनि भेटायो? त्यसले पक्कै पनि तिमीलाई आफ्नो बोझबाट छुटकारा पाउन कर्मकाण्डीकोमा जाऊ भनेर भन्यो होला, होइन त? जगतमान र कर्मकाण्डी दुवै ठगहरू हुन्। तिमी त्यसको कुरामा लागेका थियौ कि क्या हो? यात्रीले भन्नुभयो, हजुर, म कर्मकाण्डीको घर पत्ता लगाउन जहाँसम्म जान सके त्यहाँसम्म त हिम्मत गरेरै गएँ, तर बाटो अलि उकालो र डरलाग्दो भएकोले म अघि बढ्नै सकिनँ। पहाड नै म माथि खस्ला जस्तो लागेर म त डरले इन्तु र चिन्तु भएको थिएँ। सद्भावले भन्नुभयो, त्यहाँबाट फर्केर तिमीले ठिक गर्यौ, नत्र त त्यहाँ तिमी क्षतविक्षत हुन सक्थ्यौ। त्यो पहाडमा धेरैको मृत्यु भएको छ अनि अझै धेरैको हुनेछ। यात्रीले भन्यो, त्यति बेला सन्देशज्यूले त्यहाँ नआउनु भएको भए मेरो के हालत हुने थियो होला, त्यो त म कल्पनै गर्न सक्दिनँ। परमेश्वरको कृपाले उहाँ म कहाँ आउनुभयो। उहाँ नआउनु भएको भए म अहिले यहाँ आइपुग्ने नै थिइनँ, तर म अयोग्य भए पनि अब यहाँ आइपुगेको छु। खासमा त म त्यही पहाडमा नै मर्नको लागि योग्य थिएँ, तर मैले त यहाँ प्रवेश पो पाइसकेको छु। अहो, कस्तो अपार अनुग्रह। सद्भावले भन्नुहुन्छ, यहाँ आउनेहरू कसैलाई पनि हामी रोक्दैनौँ, चाहे यहाँ आउन अघि उनीहरूले विगतमा जेसुकै गरेका हुन्, कुनै पनि हालतमा उनीहरूलाई निकालिने छैन। त्यसैले आऊ यात्री, एकैछिन अलि अगाडिसम्म हिँडौँ अनि म तिमीलाई तिमीले यात्रा गर्नुपर्ने बाटो देखाउनेछु। ऊ त्यहाँ अगाडि हेर त, त्यो साँघुरो बाटो देख्यौ? तिमी त्यो बाटो भएर जानुपर्छ। त्यो विश्वासका पिताहरू, ईश्वर वक्ताहरू, ख्रिस्ट र उहाँका प्रेरितहरूले स्थापना गरेको बाटो हो। त्यो सिधा छ, त्यही बाटो निरन्तर हिँडिराख अनि तिमी अवश्य नै आफ्नो गन्तव्यमा पुग्नेछौ। यात्रीले भन्नुभयो, सिधा मतलब त्यहाँ कुनै मोड वा घुम्ती छैन हो? कुनै बटुवा हराउने सम्भावना छैन? सद्भावले भन्नुभयो, त्यो साँघुरो बाटोसँग जोडिएका अरू केही बाटाहरू चाहिँ छन्, तर तिनीहरू बाङ्गा टिङ्गा अनि फराकिला छन्। तिमीले कुन बाटो चाहिँ सिधा तर साँघुरो छ भन्ने कुरामा ध्यान चाहिँ पुर्याएर सही र गलत बाटो छुट्याउन नै पर्छ। त्यसपछि यात्रीले सद्भावलाई अरू केही कुराहरू पनि सोधेको मैले आफ्नो सपनामा देखेँ। यात्रीले फेरि भन्नुभयो, के मेरो ढाडमा भएको यो बोझ हटाउन तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? किनकि कसैको सहायता बिना त्यो बोझबाट मुक्त भइन्न भन्ने कुरा यात्रीलाई थाहा भइसकेको थियो। सद्भावले भन्नुहुन्छ, छुटकाराको ठाउँ नपुगुन्जेल धैर्य गर, किनकि त्यहाँ पुगेसम्म तिम्रो बोझ आफै नै खस्नेछ। यो कुराले यात्रीलाई प्रोत्साहन मिल्यो। आफूले तय गर्नुपर्ने यात्रालाई गम्भीरतापूर्वक विचार गरी उसले आफैलाई पनि तयार गर्न थाल्यो। सद्भावले भन्यो, अलि बेर हिँडेपछि तिमी सल्लाहकारको भवनमा पुग्नेछौ। उनको ढोकामा ढकढक्याउनु। भित्र तिमीलाई उत्कृष्ट चिजहरू देखाइनेछ। समय खेर नफ्याली ऊ सद्भावसँग बिदा लियो। सद्भावले पनि उसको निम्ति प्रार्थना गरी उसलाई गन्तव्यतिर पठायो। सद्भावको निर्देशनलाई ख्याल राखेर यात्री सल्लाहकारको भवनतर्फ अघि बढ्यो। एउटा आकर्षक भवन पुगेपछि त्यसको ढोका नजिक गई ढकढक्याउन यात्री हिचकिचाएन, तर ढोका तुरुन्तै नखोलिएकाले उसले लगातार ढकढक्याइरह्यो। अलिकति ढोका खोलेर सोध्यो, ढोका खोल्ने व्यक्ति त्यहाँ को हुनुहुन्छ होला? यात्रीले भन्यो, हजुर, म एउटा तीर्थयात्री हुँ। सद्भावज्यूले मलाई यस घरको मालिकले सहायता गर्न सक्नुहुन्छ भनेर भन्नुभएको थियो, त्यसैले कृपया म यस घरको मालिकसँग कुरा गर्न सक्छु होला? त्यो मानिसले घरको मालिकलाई बोलाइदियो। मालिक ढोकामा आएर यात्रीलाई सोधे, सल्लाहकार, हजुर, मैले कसरी सहायता गर्न सक्छु होला? यात्रीले भन्यो, दाजु, म विनाशको सहरबाट आएको तीर्थयात्री हुँ र अहिले म सियोनको पर्वततिर जाँदैछु। साँघुरो ढोकामा बस्नुहुने सद्भावज्यूले मलाई यहाँ जानु भन्नुभएको थियो। यहाँ मलाई अचम्मको कुराहरू देखाइने छन् जसले मलाई यात्रामा सहायता पुर्याउने छ भनेर उहाँले भन्नुभएको थियो। सल्लाहकारले पुरै ढोका खोलेर भन्नुभयो, भित्र आऊ, आफ्नो यात्राका लागि आवश्यक फलदायी चिजहरू म तिमीलाई देखाउनेछु। उनले आफ्नो सेवकलाई मैनबत्ती बाल्न आदेश दिए। मैनबत्तीको ज्योतिको सहायतामा सल्लाहकारले आफूलाई पछ्याउन भने। उनीहरू तिनैजना एउटा कोठाको ढोकामा आइपुगे। ढोका खोल, सल्लाहकारले आफ्नो सेवकलाई आदेश दिए। सेवकले ढोका खोल्यो। ढोका खोलिने बित्तिकै यात्रीले भित्तामा एकजना व्यक्तिको तस्बिर देख्यो जसको मुहार अति गम्भीर देखिन्थ्यो। आँखाहरूले माथि स्वर्गतिर हेरेका थिए। सबैभन्दा उत्तम पुस्तक अर्थात् बाइबल तिनको हातमा थियो भने ओठमा सत्यको व्यवस्था लेखिएको थियो। तिनको पछाडि संसार थियो, शिरमाथि सुनको मुकुट थियो र तिनी कुनै मानिससँग बिन्ती गरिरहे झैँ उभिरहेको थियो। यात्रीले भन्नुभयो, यसको मतलब चाहिँ के हो? सल्लाहकारले जवाफ दिनुभयो, यहाँ चित्रित मानिस 1000 मानिसहरू मध्येको एक हो जसले सन्तान जन्माउन सक्छ, प्रसव पीडा भोग्न सक्छ र जन्म पश्चात उनीहरू स्याहार गर्न सक्छ। उनले आफ्नो हातमा बाइबल राखी माथि स्वर्गतिर हेर्नु र उनको ओठमा सत्यको व्यवस्था लेखिएको दृश्यले यो बुझाउन खोजेको हो कि उनको काम भनेको पापीहरूलाई रहस्यका कुराहरू प्रकट गर्नु हो। यो मानिस अरूसँगै प्रभुसित बिन्ती गरिरहेको देखिन्छ, अनि के तिमीले उनको टाउकोमा भएको मुकुट देखिरहेको छौ? यी सबै कुराले बुझाउन खोजेको चाहिँ यो हो कि आफ्नो प्रभुको सेवाको खातिर उनले वर्तमान संसारका थोकहरूलाई तुच्छ र मूल्यहीन ठानेका छन्। त्यसैले आउने संसारमा उनले निश्चय नै इनाम र महिमा पाउनेछन्। सल्लाहकारले यात्रीलाई हेर्दै भन्नुभयो, मैले यो चित्रको बारेमा सुरुमै तिमीलाई व्याख्या गर्नको कारण चाहिँ यो एकमात्र मानिस हो जसले तिमी जान लागेको ठाउँको प्रभुले तिम्रो मार्गदर्शक हुन अनुमति दिनुभएको छ। जब आफ्नो यात्रामा तिमीले कठिन परिस्थितिहरूको सामना गर्छौ तब मैले देखाएका यी कुराहरूमा विचार र मनन गर, ताकि बाटोमा भेटिने कसैले तिमीलाई साँचो बाटो त अरू नै छ भनेर भन्दा तिनीहरूले निर्देशित गरेको बाटोले र मृत्युमा पुर्याउँछ भन्ने कुरा तिमीले स्पष्ट रूपमा जान्न सक। त्यसपछि यात्रीको हात समातेर सल्लाहकारले उसलाई धुलै धुलो भएको एउटा ठूलो बैठक कोठामा लगे। त्यहाँ धुलो यति धेरै थियो कि मानौ त्यो कोठा कहिल्यै पनि बढारिएको थिएन। सल्लाहकारले एकजना मानिसलाई बोलाएर त्यहाँ कुच्चो लगाउन लगाए। त्यो मानिसले बढार्न थालेपछि कोठाभरि बुङबुङती धुलो उड्न थाल्यो। धुलो यति बाक्लो थियो कि त्यसले गर्दा यात्री झन्डै निसासियो। त्यसपछि सल्लाहकार नजिकै उभिएको स्त्रीलाई भने, पानी ल्याएर कोठामा छर्क। त्यस स्त्रीले पानी ल्याएर छर्किन्। अब कोठामा धुलोको मुस्लो थिएन, कोठा सफा पनि भयो। र यात्रीले भन्नुहुन्छ, अनि यसको अर्थ चाहिँ के हो? सल्लाहकारले भन्नुहुन्छ, यो कोठाले मानिसको हृदयलाई जनाउँछ जुन सुसमाचारको मिठो अनुग्रहले कहिल्यै पनि पवित्र पारिएको थिएन। धुलो मानिसको पाप र भित्री भ्रष्टाचार हो जसले उसलाई पूर्ण रूपमा अपवित्र बनाएको छ। कुचो लगाउनु चाहिँ व्यवस्था हो, तर जसले पानी ल्याएर छर्किन् उनी चाहिँ सुसमाचार हुन्। सुरुमा कुचो लगाउँदा कोठाभरि तिमीले बुङबुङ धुलो उडेको देख्यौ। धुलो यति धेरै थियो कि त्यो कोठा सफा गर्न असम्भव नै देखिन्थ्यो र त्यसले गर्दा तिमी झन्डै निसासियौ पनि। यसले यो कुरा बुझाउँछ कि व्यवस्थाले हृदयलाई पापबाट सफा गर्नुको साटो उल्टै पापलाई जगाउँछ। त्यसले पापलाई अझ बल दिन्छ र त्यसलाई हृदयमा फस्टाउन अझ सहायता गर्छ, किनकि व्यवस्थाले पापको पर्दाफाश र पापलाई निषेध गरे तापनि त्यसलाई वशमा पार्ने शक्ति चाहिँ यसमा हुँदैन।
त्यसै गरी तिमीले एउटी स्त्री देख्यौ जसले कोठामा पानी छर्केर सफा गर्न सजिलो बनाइन्। जसरी भुइँमा पानी छर्केपछि धुलो साम्य भएको थियो, त्यसरी नै जब सुसमाचार त्यसको मिठा र बहुमूल्य प्रभावहरू लिएर आउँछ, हृदयमा बास गर्छ, तब पाप परास्त हुन्छ, त्यो वशमा पर्छ अनि विश्वासद्वारा आत्मामा शुद्ध बनाइन्छ। फलस्वरूप आत्मामा महिमाका राजा बास गर्नुहुन्छ। अनि सपनामा मैले सल्लाहकारको यात्रीको हात समातेर एउटा सानो कोठामा लैजाँदै गरेको देखेँ। त्यहाँ दुई साना केटाहरू कुर्सीमा बसिरहेका थिए। जेठोको नाम लालच कुमार थियो र कान्छोको चाहिँ धीरज। लालच कुमार ज्यादै असन्तुष्टि देखिन्थ्यो भने धीरज चाहिँ निकै शान्त। यात्रीले भन्यो, लालच कुमारको अशान्तिको कारण चाहिँ के होला? सल्लाहकारले उत्तर दिनुभयो, यी बच्चाहरूको मालिकले यिनीहरूलाई उत्कृष्ट चिजहरूका लागि आउने सालको सुरुसम्म पर्खन भनेका थिए, तर लालच कुमार चाहिँ ती कुराहरू अहिले नै चाहिएको छ भने धीरज चाहिँ कुर्नलाई तयार छ। त्यसपछि मैले एकजना व्यक्ति लालच कुमार कहाँ आएको देखेँ। उसले लालचको लागि एउटा खजानाको झोला ल्याएको थियो। उसले त्यो झोला लालचको अगाडि खन्याइदियो। अब लालच रमाउँदै अनि धीरजको खिसी टिउरी गर्दै ती सामानहरू प्रयोग गर्न थाल्यो, तर क्षणभरमै ती सबै खजाना सिद्धिए। लालचसँग झुत्रो झाँक्री बाहेक अरू केही पनि थिएन। यात्रीले सल्लाहकारलाई यी कुराहरूको अर्थ अझ राम्ररी बुझाउन आग्रह गर्यो। सल्लाहकारले भन्यो, यी दुई केटाहरूले संसारका अभिलाषीहरूलाई तुरुन्तै उपभोग गर्ने अनि आउने संसारको धीरज साथ प्रतिज्ञा गर्ने दुई प्रकारका मानिसहरूको चित्रण गर्छन्। तिमीले देख्यौ कि लालच कुमारले अहिले नै उसले सबै कुराको उपभोग गर्न खोजिरहेका छ। यसले वर्तमान संसारको स्वभावलाई प्रतिनिधित्व गर्छ, किनकि यो संसारका मानिसहरू पनि त्यस्तै छन्। तिनीहरूसँग अहिले नै सबै असल चिजहरू हुनुपर्छ। तिनीहरू आउने वर्षसम्म प्रतीक्षा गर्दैनन्। वास्तवमा आउने वर्षको अर्थ आउने संसार हो। हातमा भएको एउटा चराको मूल्य जंगलमा भएको भन्दा दुई गुणा हुन्छ भन्ने उखान तिनीहरूसँग ठ्याक्कै मिल्छ, किनकि तिनीहरू आउने संसारका उत्तम कुराहरू प्रति त्यति वास्तै गर्दैनन्। तिमीले देखिहाल्यौ कि कसरी लालच कुमारले उसको सबै सम्पत्ति क्षणभरमै खेर फाल्यो र उसँग जुत्रो मुत्रो बाहेक केही पनि बाँकी छैन। यस संसारको अन्त्यमा धेरै मानिसहरूको अवस्था यस्तै नै हुन्छ। यात्रीले शिर हल्लाउँदै भन्यो, मैले बल्ल थाहा पाएँ कि धीरज बुद्धिमान रहेछ, किनभने पहिले त ऊ उत्तम चिजहरूका लागि प्रतीक्षा गर्न तयार छ र दोस्रो उसले आफ्नो उत्तराधिकारीको महिमा एक दिन अवश्य पनि पाउनेछ, जबकि प्रतीक्षा गर्न नसक्ने र अहिले नै सबै कुरा लिनेहरूका लागि चाहिँ जुत्रो मुत्रो बाहेक केही पनि बाँकी हुँदैन रहेछ। कार्यक्रमको निर्धारित समय सर्ने बाटोको दुवै छेउमा मुक्ति नामक पर्खालले बार लगाएको देखे। ढाडमा भएको बोझको कारण ऊ ज्यादै कठिनाईको साथ छिटो छिटो पाइला सार्दै थियो। ऊ एउटा सानो पहाडतिर जाने बाटोमा नआएसम्म छिटो छिटो हिँडिरह्यो। त्यो पहाडको टुप्पोमा एउटा सानो क्रुस थियो भने त्यसको अलि तल चाहिँ ढुङ्गाको एउटा चिहान। मैले सपनामा यात्री क्रुसको नजिक पुगेपछि उसको ढाडमा भएको बोझ भुइँमा फुत्त खसेको देखेँ। त्यो बोझ पहाड तल गुड्दै गयो र चिहानभित्र छिर्यो र त्यसपछि त्यो बोझ कहिल्यै पनि देखा परेन। यात्री अत्याधिक खुसी र हर्षित भयो। यात्रीले उत्साहित हुँदै भन्यो, उहाँले आफ्नो दुःख र मृत्युद्वारा मलाई जीवन दिनुभएको छ। ऊ केही बेर चुपचाप उभिरह्यो अनि छक्क पर्दै क्रुसतिर हेऱ्यो। यही क्रुसको एक नजरले आफू बोझमुक्त भएको कारण ऊ आश्चर्यचकित भयो। उसको आँखाबाट आँसु बरर खस्न थाल्यो अनि त्यही बेला तीन चहकिला दूतहरू उहाँका नजिक आएर भने, तिमीलाई शान्ति भनेर अभिवादन गरे। पहिलो दूतले भन्नुभयो, तिम्रा पापहरू क्षमा भएका छन्। दोस्रो दूतले यात्रीको थोत्रो लुगा उतारेर उसलाई राम्रो लुगा लगाइदियो। तेस्रो दूतले यात्रीको निधारमा एउटा छाप लगाइदियो अनि उसलाई छाप लगाएको एउटा मुठो पनि दियो। तेस्रो दूतले भन्नुभयो, आफ्नो यात्रामा अगाडि बढ्दै जब तिमी स्वर्गीय सहरको ढोकामा पुग्छौ तब यो त्यहाँ देखाउनु। त्यसपछि ती चहकिला दूतहरू त्यहाँबाट गए। खुसीले फुरुङ्ग हुँदै गीत गाउँदै यात्री पनि अगाडि बढ्यो। आइपुगे यहाँसम्ममा आफ्नो पापको बोझले दबिएर, यात्राभरि कसैले मेरो पीडा कम गर्न सकेन। कस्तो अचम्मको ठाउँ हो यो, के यही मेरो सुरुवात धन्यताको, के यही हो ठाउँ जहाँ खस्छ मेरो
ढाडबाट भार। के यही हो ठाउँ जहाँ खस्छ मेरो ढाडबाट भारी बोझको, के यही हो त्यो ठाउँ जहाँ मलाई बाँधेका डोरीहरू चुडिएको। धन्य क्रुस, धन्य होस् त्यो ज्यान, अझ बढ्ता धन्य उहाँ जो मर्नुभयो। आइपुगे यहाँसम्म म आफ्नो भार, आइपुगे यहाँसम्म म आफ्नो पापको बोझले दबिएर, यात्राभरि कसैले मेरो पीडा कम गर्न सकेन। कस्तो अचम्मको ठाउँ हो यो, के यही मेरो सुरुवात धन्यताको, के यही हो ठाउँ जहाँ खस्छ मेरो ढाडबाट भारी बोझको, के यही हो त्यो ठाउँ जहाँ मलाई बाँधेका डोरीहरू चुडिएको। धन्य क्रुस, धन्य होस् त्यो ज्यान, अझ बढ्ता धन्य उहाँ जो पर्नुभयो मेरो लागि श्रममा। मैले सपनामा यात्री पहाडको फेदमा नआउन्जेल सरासर आफ्नो बाटो हिँडिरहेको देखे। उसले बाटोको छेउमा साङ्लाले बाँधिएको अवस्थामा सुतिरहेका तीनजना मानिसहरूलाई देख्यो। तिनीहरू बिन्दास कुमार, सुस्त प्रसाद र अभिमान थिए। यात्रीले ती सुतुवाहरूलाई बिउजाउने अभिप्रायले भन्यो, तिमीहरू त मुस्तुलको टुप्पोमा सुत्नेहरू जस्तै हो, किनकि तिमीहरूको तलतिर मृत सागर छ जसको गहिराईको कुनै सीमा नै छैन। त्यसैले जुरुक्क उठेर हिँड। यदि तिमीहरू साँच्चै इच्छुक र तयार छौ भने तिमीहरूको त्यो हतकडी हटाउन म मद्दत गर्नेछु। यदि गर्जने सिंह चाहिँ यताउता हिडुल गर्ने तिमीहरू कहाँ आयो भने निश्चय नै तिमीहरू त्यसको शिकार बन्नेछौ। तिनीहरूले उसलाई हेरेर यस्तो जवाफ दिए। बिन्दास कुमारले भन्यो, के भन्दैछौ तिमी हँ? म त कुनै खतरै देख्दिनँ। सुस्त प्रसादले भन्यो, मलाई एकछिन सुत्न देऊ, किन हल्ला गरिरहेको? अभिमानले भन्यो, हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्छ। यति भनेपछि तिनीहरू फेरि सुत्न भुइँमा पल्टे। आफ्नो बाटो लाग्नु नै उचित ठानेर यात्री पनि सरासर आफ्नो बाटो लाग्यो। तर ती तीनजना पक्कै पनि आइपर्ने खतरामा पर्छन् भन्ने कुरा सोच्दा यात्री दुखित भयो। सहायता गर्न खोज्दा पनि तिनीहरू मतलब नगर्दा उसलाई चिन्ता लाग्यो। त्यो दुःखदायी भेटलाई विचार्दै गर्दा साँघुरो बाटोको देब्रेपट्टिको पर्खाल नाघेर मानिसहरू आइरहेको यात्रीले देख्यो। तिनीहरू हतारिँदै हतारिँदै यात्री भएको ठाउँमा आए।
तिनीहरू यात्री भए।
एउटा नामको नाम आडम्बरी प्रसाद थियो र अर्को चाहिँ कपटी कुमार। त्यसपछि यात्रीले तिनीहरूसँग कुरा गर्न थाल्यो। यात्रीले भन्यो, साथीहरू, तिमीहरू कहाँबाट आएका हौ र कतातिर जाँदैछौ? आफूलाई ताइफाई नगरबाट आएका र प्रशंसा पाउनलाई सियोन पर्वततिर जाँदै गरेको भनेर तिनीहरूले जवाफ दिए। यात्रीले दुवैलाई हेरेर यसो भन्यो, अनि तिमीहरू किन साँघुरो ढोकाबाट नपसेको त? जो ढोकाबाट भित्र पस्दैन तर अर्कै बाटोबाट उक्लन्छ त्यो त चोर र डाकु हो भनी लेखिएको छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन? आडम्बरी प्रसाद र कपटी कुमारले यसो भन्यो, सुनेको त हो र त्यो कुरा साँचो पनि हुन सक्छ। तैपनि तिमीले भने जस्तै त्यो ढोका त हाम्रै सहरबाट निकै टाढा छ रे भनी हाम्रा देशवासीहरूले भन्छन्। त्यही भएर प्राय जसो हामी यो चोर बाटो लिन्छौँ र यहाँ आइपुगेपछि पर्खाल चढ्छौँ। यात्रीले एकछिन पर्खालतिर हेरे अनि ती दुईलाई हेर्दै भने, के तिमीहरूको यो चलन हामी जान लागेको स्वर्गीय सहरको प्रभुको विरुद्धको अपराध र उहाँको इच्छाको उल्लङ्घन हो भनी गनिने छैन र? आडम्बरी र कपटीले फेरि भन्यो, त्यो विषयमा तिमीले चिन्ता नै लिनु पर्दैन। पर्खाल चढेर यो बाटो आइपुग्ने त हाम्रो पहिल्यैदेखि नै चलिआएको चलन हो अनि धेरैजनाले यो नै धर्मी मार्ग हो भनेर गवाही पनि दिएका छन्। यात्रीले भन्यो, के तिमीहरूलाई यो चलन अदालतमा सही ठहरिन्छ त? दुवैजनाले यात्रीलाई भन्यो, अवश्य नै। 1000 वर्षभन्दा पनि अघिदेखि नै अभ्यास गर्दै आएको यो चलनले स्वीकृति पाइसकेको छ। कुनै पनि न्यायाधीशले यस्तो अभ्यासलाई कानुनी उल्लङ्घन नभएको रूपमा त्यसै गर्नुहुनेछ।
ग्रहण
अनि व्यावहारिक दृष्टिकोणले हेर्दा पनि हामी किन यो बाटोबाट आयौँ भन्ने कुराले खासै फरक पर्दैन। जसरी भए नि यहाँ आइपुगे त भइहाल्यो नि।
तिमी साँघुरो ढोकाबाट आयौ, खोइ हामीलाई त तिमी साँघुरो ढोकाबाट आयौ, खोइ हामीलाई भन्दा तिमीलाई के चाहिँ बढ्ता भएको छ र? यात्रीले भन्यो, म मेरो मालिकको नियमअनुसार हिँड्छु, तिमीहरू चाहिँ आफ्नै कल्पना र तरिकामा चल्दो रहेछौ। यो बाटोको प्रभुले तिमीहरूलाई चोर ठानी सक्नु भइसकेको छ। त्यसैले यो बाटो तय गरिसकेपछि तिमीहरू साँचो तीर्थयात्रीहरूका रूपमा चिनिन्छौ भन्ने कुरामा मलाई विश्वास छैन। तिमीहरू उहाँको निर्देशन बिना आफ्नै हिसाबले यहाँ आयौ, त्यसैले तिमीहरू उहाँको दया बिना नै फर्किनेछौ। यात्रीको कुरा सुनेपछि तिनीहरू एकछिन बोल्नै सकेनन्। त्यसपछि मैले सपनामा ती दुई व्यक्तिहरू यात्रीसँग खासै नबोली हिँडेको देखेँ, तर आफ्नो व्यवस्था र नियमहरूका बारेमा चाहिँ बेला बेलामा यात्रीलाई बताउँदै थिए। आडम्बरी र कपटीले यस्तो भन्यो, हामी पनि आफ्नो नियमहरू पालना गर्न तिमी जत्तिकै इमान्दार छौँ। त्यसैले तिमी र हामी बीचको भिन्नता भनेको तिमीले लगाएको त्यो कोटको मात्र हो। त्यो कोट पनि अरू कसैको हो भन्ने हामीलाई लागिरहेको छ। पक्कै पनि तिम्रो लाजमर्दो नग्नता छोप्न तिम्रो छिमेकीले तिमीलाई त्यो दिएको हुनुपर्छ। तिनीहरूको रुखो वचनले यात्रीको चित्त दुख्यो। यात्रीले भन्यो, तिमीहरू आफ्नो व्यवस्था र नियम पालना गरेर बचाइने छैनौ, किनकि तिमीहरू साँघुरो ढोकाबाट प्रवेश गरेनौ। अनि यो कोटको बारेमा भन्नुपर्दा म जान लागेको ठाउँ स्वर्गीय सहरको प्रभुले मलाई दिनुभएको हो। तिमीहरूले ठिकै भन्यौ कि यो मेरो नग्नता छोप्न मलाई दिएको हो, अनि यसलाई दयाको प्रतीकको रूपमा मैले स्वीकार गरेको छु, किनकि मैले त त्योभन्दा पहिले एउटा जडाउरी लगाएको थिएँ, तर अब यो वस्त्रले मलाई यात्रामा सान्त्वना दिन्छ। म स्वर्गीय सहरको ढोकामा पुग्दा मलाई दिएको यही कोटलाई देखेर प्रभुले चिन्नुहुनेछ, किनकि यो कोट उहाँले मेरो थोत्रै लुगाको सट्टामा मलाई सित्तैमा दिनुभएको हो। अनि सायद तिमीहरूले यहाँ मेरो निधारमा लगाएको छापलाई ध्यान दिएनौ जस्तो लाग्यो। यो ठाडबाट गरुङ्गो बोझ झरेको दिन चहकिला स्वर्गदूतहरूमध्ये एकजनाले मलाई यो छाप लगाइदिनु भएको। यात्राको क्रममा मलाई सान्त्वना मिलोस् भनेर उहाँले मलाई एउटा छाप लगाइदिएको मुठा पनि दिनुभयो। मैले त्यो मुठा स्वर्गीय सहरमा प्रवेश गर्न ढोकामा पेश गर्नुपर्छ भनेर भनिएको छ। तिमीहरू त्यो ढोकाबाट आएनौ, त्यसैले तिमीहरू यो चिजहरूको चाहना गर्छौ जस्तो मलाई लागेन। तिनीहरू एकले अर्कालाई हेर्दै हाँसे। त्यसपछि मैले तिनीहरूभन्दा अलि अगाडि हिँडेको देखेँ। यात्रीले एक्लै हिँड्ने र तिनीहरू अपरिचित व्यक्तिहरूसँग नबोल्ने निदो गर्यो। बरु कहिले लामो लामो सुस्केर हाल्दै, कहिले प्रफुल्ल मुद्रामा आफैसँग बात गर्दै अघि बढ्यो। यात्राको क्रममा बेला बेला चहकिलो दूतले दिएको मुठो पढेर उसले आफैलाई ताजा बनाउँथ्यो। डाँडाको फेदमा नपुगुन्जेल तिनीहरू हिँडिरहे। फेदमा पुगेपछि तिनीहरूले पानीको मुहान भेटे। त्यहाँ दो बाटो पनि थियो, एउटा दायाँ जाने बाटो, अर्को बायाँ जाने बाटो। बीचको चाहिँ साँघुरो बाटो थियो जुन कठिनाई पर्वततिर जान्थ्यो। पानीको मुहानमा गएर यात्रीले आफ्नो प्यास मेटायो। ताजा भएर ऊ अब पर्वततिर चढ्न थाल्यो। यात्रीले भन्यो, यो पर्वत जति अग्लो भए पनि मलाई चढ्ने रहर छ। मलाई थाहा छ कि यसले जीवनको बाटोमा डोर्याउँछ। म आफैलाई बलियो पार्छु। यो सही बाटो हो। त्यसैले म कमजोर हुँदिनँ र डराउँदिनँ। गलत बाटो सुरुमा सजिलो होला, तर त्यसले अवश्य पनि पीडा पुर्याउँछ। केही क्षणपछि आडम्बरी र कपटी पनि तल फेदमा आइपुगे। तलबाट हेर्दा तिनीहरूले त्यो पर्वत ज्यादै अग्लो र ठाडो देखे, तर तिनीहरूको ध्यान दायाँ र बायाँतिर लाग्ने अरू दुई विकल्प बाटोहरूतिर लाग्यो। ती दुई सजिला बाटाहरू पर्वत पछाडि रहेको साँघुरो बाटोसँग जोडिन्छ भन्ने कुराको अड्कल गर्दै तिनीहरूले दायाँ बायाँको एउटा एउटा बाटो समात्ने निर्णय गरे। दायाँतिरको बाटोको नाम खतराको मार्ग भने बायाँतिरको नाम चाहिँ विनाशको मार्ग थियो। आडम्बरी प्रसाद खतराको मार्गतिर लाग्यो, जसले उसलाई घना जङ्गलमा पुर्यायो। कपटी कुमार चाहिँ विनाशको मार्गतिर लाग्यो, जसले उसलाई एउटा निष्पट अन्धकार भएको ठूलो मैदानमा पुर्यायो। त्यहाँ ऊ कहिल्यै उठ्नै नसक्ने गरी लडेको लडे भयो। यात्री कहाँसम्म पुग्यो भनी थाहा गर्न मैले उति र हेरेँ। त्यो पर्वत निकै ठाडो भएकोले ऊ बिस्तारै हिँडिरहेको थियो। आफ्ना हात र घुँडाको मद्दतले घिस्रिँदै कठिनाइका साथ अगाडि बढ्दै थियो।
करिब आधा बाटो हिँडिसकेपछि यात्री एउटा चौतारामा आइपुग्यो। त्यो चौतारी तीर्थयात्रीहरूको विश्रामको लागि बनाइएको थियो। ऊ त्यहाँ केही बेर आराम गर्न बस्यो। त्यहाँ बस्ने क्रममा सान्त्वना र निश्चयता पाउनको लागि उसले आफ्नो कोटको खल्तीबाट मुठो निकालेर पढ्यो। आफूले पाएको नयाँ कोटलाई एकछिन राम्ररी हेऱ्यो। मुठोबाट पढेर प्रोत्साहन अलिकति निन्द्रा पनि लागेकोले सुत्नलाई ढल्कियो। सुतिरहेको बेला उसको हातमाबाट त्यो मुठो खस्यो। केही बेरपछि कोही उसको नजिक आएर उसलाई बिउजाउन हल्लायो। त्यस व्यक्तिले भन्यो, ए अल्छे, कमेला कहाँ गएर त्यसको ढङ्गलाई हेर र बुद्धिमान बन। यात्री जुरुक्क उठेर पर्वतको टुप्पोतिर लम्कन थाल्यो। यात्री टुप्पोमा मात्रै पुगेको थियो, दुईजना मानिसहरू ऊतिर दौडिँदै आए। एउटाको नाम कातर थियो भने अर्कोको शङ्कालु। यात्रीले भन्यो, तिमीहरू किन यसरी दौडिँदै आउँदैछौ? खासमा जाने त उतैतिर पो होइन र? कातरले भन्यो, हामी सियोनतिर जाँदै थियौँ। यो कठिनाई पर्वतसम्म त जसोतसो आइपुग्यौँ, तर यहाँबाट जति अगाडि बढ्यौँ त्यति नै धेरै खतराहरूको सामना हामीले गर्यौँ। अनि अब त्यहाँभन्दा त अगाडि त जान नै सकिँदैन भनेर घर फर्कने निर्णय गर्यौँ। शङ्कालुले कातरको कुरामा सहमत जनाउँदै भन्यो, हो, उसले भनेको कुरा साँचो हो। अलि अगाडि बाटोमै सिंहको एउटा जोडी बसिरहेको छ। तिनीहरू सुतिरहेको हुन् कि जागा हुन् भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन, तर यदि तिनीहरूको नजिक गयौँ भने हाम्रो के हालत हुने होला भन्ने हामीले सोच्नै सकेनौँ। सायद तिनीहरूले हामीलाई टुक्रा टुक्रा पार्ने थिए होला। यात्रीले तिनीहरूलाई ठुलो आँखाले हेर्दै भन्यो, तिमीहरूको कुरा सुनेर मलाई डर लाग्यो, तर सुरक्षाको लागि म कहाँ जाने? यदि म फेरि विनाशको सहरमा फर्केँ भने मैले त्यहाँ दण्ड भोग्नेछु। आगो र गन्धकले मलाई त्यहाँ पर्खिरहेको छ। म त त्यहाँ पक्कै पनि नष्ट हुनेछु। यद्यपि म स्वर्गीय सहर पुग्न सकेँ भने म त्यहाँ सुरक्षित हुनेछु। म अगाडि बढ्नै पर्छ। मेरो लागि फर्किनु भनेको निश्चय नै मृत्यु हो, तर अगाडि बढ्नु भनेको अनन्त जीवन हो। हुन त अगाडि खतरा छ, मर्ने हो कि भन्ने डर पनि छ, तर जे भए पनि म अगाडि बढ्नेछु। कातर र शङ्कालु तल ओर्ले भने यात्री चाहिँ अगाडि बढ्यो। यात्राका क्रममा ती मानिसहरूको कुरालाई उसले सोच्न थाल्यो। सान्त्वनाका लागि मुठो पढ्नलाई उसले आफ्नो खल्ती हात बढायो, तर मुठो त्यहाँ थिएन। अचानक ऊ आत्तियो र ज्यादै व्याकुल भयो। उसले के गर्ने थाहा भएन, किनकि डराएको बेला सान्त्वना पाउन उसले त्यो मुठो पढ्ने गर्थ्यो। त्यति मात्र नभई त्यो मुठो स्वर्गीय सहर प्रवेश गर्नको लागि आधिकारिक प्रवेश पत्र पनि थियो। ऊ त्यति हैरान भयो कि उसले केही सोच्नै सकेन। त्यसपछि उसले चौतारीमा सुतेको कुरालाई सम्झ्यो। ठ्याक्कै के भएको थियो भन्ने कुरा थाहा पायो। तुरन्तै घुँडा टेकेर उसले आफ्नो लापरवाहको लागि परमेश्वरसँग क्षमा माग्यो। ढिलो नगरी अब ऊ आफ्नो मुठो खोज्न पर्वतबाट तल ओर्ल्यो। हरेक पाइलासँगै उसको मनको धड्कन पनि बढिरहेको थियो। कहिले लामो लामो सुस्केर हाल्दै त कहिले रुँदै अगाडि बढ्यो। प्राय उसले यस्तो मूर्ख भई त्यो ठाउँमा सुतेकोमा आफैलाई धिक्कार्यो। तर त्यो ठाउँ यात्रुहरूलाई थकानबाट आराम मिलोस् भन्ने उद्देश्यले नै बनाएको थियो। मुठो खोज्न फर्कँदा बाटोको दायाँ बायाँ दुवैतिर ध्यानपूर्वक हेऱ्यो, तै भेटिन्छ कि भनेर। सान्त्वनाको स्रोतलाई उसले खुबै खोज्यो। त्यो चौतारी नआउन्जेल ऊ हिँडिरह्यो। परबाट चौतारी देखेपछि ऊ झन दुखी भयो। उसलाई निन्द्राको दुष्टताको ताजा सम्झना आयो र झन दुखी भयो। आफू त्यसरी सुतेकोमा उसलाई ग्लानी भयो। यात्रीले भन्यो, म कस्तो अभागी मानिस, मलाई दिउँसै सुत्नुपर्ने, यस्तो कठिनाइको बीचमा पनि सुत्न पर्ने। पर्वतको प्रभुले तीर्थयात्रीहरूको आत्माको विश्रामको लागि मात्र निर्माण गर्नुभएको ठाउँमा मैले मेरो शरीरको सहजताको लागि आराम गरेँ। मैले यो नचाहिने दुःख भोगिरहेको छु। इजरायलले यस जस्तै आफ्नो पापको कारण इजरायलीहरूलाई समुद्र हुँदै उजाड स्थानमा झुलिनको लागि पठाइयो, त्यस्तै गरी म फेरि यो बाटो हिँड्न बाध्य भएको छु। यति बेला म त खुसी हुनुपर्ने थियो। यो बेलासम्म म कहाँ पुगिसक्थेँ होला? एकपटक हेर्दा हुने यो बाटो अब मलाई 3 पटक हेर्नु परेको छ। अब त रात पनि पर्न लाग्यो। थुइया, बेकार सुतेछु। एकछिनमा ऊ चौतारीमा आइपुग्यो।
मुठो नदेखेसम्म ऊ निराश भइरह्यो। मुठो देखेपछि उत्साहित हुँदै फ्याट्ट समात्यो अनि आफ्नो छाती नजिकको खल्तीमा राख्यो। मुठो पाएर यात्री कति खुसी भयो भन्ने कुराको त म यहाँ बयानै गर्न सक्दिनँ, किनकि त्यो मुठो उसको जीवनको लागि निश्चयता र स्वर्गीय सहर छिर्नका लागि प्रवेशपत्र थियो। मुठोलाई सुरक्षित साथ आफ्नो खल्तीमा राखेपछि उसले परमेश्वरलाई धन्यवाद दियो अनि आनन्दित भई ऊ फेरि उकालो लाग्यो। अहो, कति फुर्तिलो भई ऊ पर्वत चढ्न थाल्यो। तर ऊ माथि पुग्न अघि नै सूर्य अस्ताइसकेको थियो। त्यसले फेरि उसलाई आफू निदाएको कुराको याद दिलायो। यात्रीले यस्तो भन्यो, हे निन्द्रा, त कति पापी छस्। तेरो कारण दिनमा हुनुपर्ने मेरो यात्रा रातमा भइरहेको छ। अन्धकारले गर्दा आफ्नो पाइला कहाँ टेकिरहेको छु भन्ने पनि मलाई थाहा छैन। त्यही माथि विभिन्न जङ्गली जनावरहरूको आवाज सुन्न परिरहेको छ। कातर र शङ्कालु सिंहहरू देखेर कति त्रसित भए होलान् भन्ने कुरा यात्रीको दिमागमा आयो। त्यसपछि उसले मनमा नै भन्यो, यी जनावरहरू त आफ्नो शिकारको लागि रातभरि डुल्दै बस्छन्। यो अन्धकारमा तिनीहरूले मलाई भेटे भने हेर कसरी पो जोगिने होला। तिनीहरूले त मलाई टुक्रा टुक्रा पारेर मार्छन्। ऊ झन्झन आत्तिँदै अघि बढ्न थाल्यो। आफ्नो दुःख परिस्थितिको बारेमा गुनासो गर्दै हिँडिरहेको बेला उसले आफ्नो अगाडि एउटा विशाल महल देख्यो। त्यो महल बाटै छेउमा थियो। त्यसको नाम सुन्दर महल थियो। मैले सपनामा त्यस महलमा बास पाइन्छ कि भन्ने आशामा यात्री हतारिँदै त्यतातिर लागेको देखे, तर अलि पर नपुग्दै ऊ सजग द्वारेको घरतिर जाने एउटा साँघुरो बाटोमा पुग्यो। आफ्नो आँखा सजग बनाउँदै ऊ त्यो साँघुरो गल्लीतिर अघि बढ्यो। त्यहाँ उसले दुईवटा सिंहहरू देख्यो अनि मनमा नै भन्यो, शङ्कालु र कातरलाई पछाडि फर्काएर भाग्न लगाउने खतरालाई मैले बल्ल देख्दैछु। ती सिंहहरूलाई साङ्लोले बाँधेर राखिएको थियो, तर उसले त्यो देखेन। ऊ डरले कापियो र तिनीहरू चाहिँ फर्किने विचार पनि गर्यो। उसले आफ्नो अगाडि मृत्यु बाहेक अरू केही पनि देखेन। तर महलको द्वारेले यात्रीको अन्यलतालाई देख्यो। उसलाई यात्री फर्किन्छ जस्तो लागेर ठूलो स्वरले बोलायो। द्वारेले भन्यो, के तिम्रो बल र साहस यति कमजोर छ? सिंहहरूसँग नडराऊ, किनकि तिनीहरू साङ्लाले बाँधिएको छन्। तिम्रो गन्तव्यको यो क्षणमा तिम्रो विश्वासको जाँच गर्नलाई यिनीहरूलाई यहाँ राखिएको हो। यी सिंहहरूले विश्वास नगर्नेहरू को को हुन् भनी स्पष्ट रूपमा देखाउँछन्। त्यसैले बाटोको बीचबाट हिँड र तिमीलाई कुनै हानि हुने छैन। त्यसपछि मैले यात्री अगाडि बढेको देखेँ। ऊ सिंहहरूको डरले कापिरहेको थियो, तर द्वारेले भने झैँ बाटोको बीचबाट हिँड्यो। सिंहहरू गर्जे, तर उसलाई केही पनि भएन। महलको ढोका अगाडि आइपुगेपछि उसले खुसीले थप्पडी बजायो। त्यहाँ द्वारेले उसलाई पर्खिरहेको थियो। यात्रीले द्वारेलाई सम्बोधन गर्दै भन्यो, दाजु, यो घर कसको हो? के म आज राति यहाँ बास बस्न सक्छु? द्वारेले भन्यो, यो घर पर्वतको प्रभुले बनाउनु भएको हो, तीर्थयात्रीहरूको विश्राम र सुरक्षाका लागि। अनि तिमी कहाँबाट आएका हौ र कहाँ जाँदैछौ? यात्रीले भन्यो, म विनाशको सहरबाट आएको हुँ र सियोनको पर्वततिर जाँदैछु। तर रात परिसक्यो, यदि मिल्छ भने आज म यहाँ बास बस्न चाहन्छु। द्वारेले भन्यो, अनि तिम्रो नाम चाहिँ के हो? यात्रीले भन्यो, मेरो नाम यात्री हो, तर सुरुमा मेरो नाम अनुग्रहहीन थियो। म येपेतको कुलबाट जन्मेको हुँ, जसलाई परमेश्वरले सेमको पालमा बस्न सहायता गर्नुहुनेछ। द्वारेले आँखा खुम्च्याउँदै भन्यो, तिमी किन यति ढिलो आइपुग्यौ? सूर्य त अघि नै अस्ताइसक्यो त। यात्रीले लज्जित हुँदै भन्यो, म यहाँबाट छिट्टै आइपुग्ने। यात्रीले लज्जित हुँदै भन्यो, म यहाँ छिट्टै आइपुग्ने थिएँ, तर पर्वत चढ्ने क्रममा चारै चौतारीमा सुते। त्यति मात्र भए पनि म यहाँ अलि छिटै आइपुग्थेँ होला, तर सुतेको बेलामा मेरो मुठो त्यहाँ खसेछ। माथि आइपुगेपछि मात्र पो मेरो खल्ती खाली भएको थाहा पाएँ। दुखित हुँदै म फेरि मुठो खोज्न गएँ। मुठो भेटाएँ। फेरि फर्किँदा यति बेला भयो। द्वारेले भन्यो, ठिक छ, म यस महलका कन्याहरूमध्ये एकजनालाई बोलाउनेछु। तिमीहरूसँगको वार्तालापपछि उनले तिमीलाई यस घरको नियमअनुसार परिवारको बाँकी सम्मिलित हुन आमन्त्रित गर्नेछिन्।
सम्मिलित
सजग द्वारेले घन्टी बजायो। घन्टीको आवाजपछि बुद्धिमती नाम गरेकी एउटी गम्भीर तर सुन्दरी युवती ढोका बाहिर आइपुगिन्। बुद्धिमती युवतीले यस्तो भन्यो, किन बोलाउनु भएको होला? द्वारेले भन्यो, उनको नाम यात्री हो। उनी विनाशको सहरबाट आएका हुन् र अहिले सियोन पर्वततिर यात्रा गर्दैछन्। थाकेको अनि रात परेको कारण यहाँ बास मिल्छ कि भनेर अनुरोध गर्दैछन्। त्यसैले तपाईँलाई बोलाएको। घरको नियमअनुसार तपाईँले उत्तम निर्णय लिन सक्नुहुनेछ भनी मैले यात्रीलाई भनेको छु। बुद्धिमतीले यात्रीलाई सोध्दै भन्यो, तपाईँ कहाँबाट आउनुभएको र कहाँ जाँदै हुनुहुन्छ? यात्रीले सबै बेली विस्तार लगायो। फेरि तिनले कसरी ऊ यहाँसम्म आइपुगेको, बाटोमा के के देखेको र को कोसँग भेट भएको भनेर सोधिन्। उसले सबैको उत्तर दियो। अन्त्यमा तिनले उसको नाम सोधिन्। यात्रीले भन्यो, म यात्री हो। मलाई आजको रात यहाँ बस्न मन छ। झन् यो महल पर्वतको प्रभुले तीर्थयात्रीहरूको विश्राम र सुरक्षाको लागि बनाउनु भएको कुरा थाहा पाएपछि त मलाई आजको रात यहाँ विश्राम लिन झन् ठुलो इच्छा जागेको छ। यो कुरा सुनेपछि तिनी मुस्कुराइन्, तर क्षणभरमै तिनको आँखा आँसु देखियो। बुद्धिमती एकछिन मौनता भइन्। म परिवारका अरू दुई तीन सदस्यहरूलाई पनि बोलाउँछु। तिनी दौडिँदै ढोकामा गइन् अनि मनिषा, निष्ठा र करुणालाई बोलाइन्। तिनीहरू पनि बाहिर आए। यात्रीसँग अझै केही कुराकानी गरेपछि तिनीहरूले उसलाई परिवारका बाँकी सदस्यहरूलाई भेट्न भित्र बोलाए। तिनीहरूमध्ये धेरैले उसलाई घरको ढोकामा नै भेटे अनि यसो भन्दै न्यानो स्वागत गरे, प्रभुबाट आशिषित जन, भित्र आउनुहोस्। यो घर पर्वतको प्रभुले विशेष गरी तपाईँ जस्ता तीर्थयात्रीहरूको विश्राम तथा मनोरञ्जनका लागि निर्माण गर्नुभएको हो। यात्रीले आदरपूर्वक शिर निहुराएर तिनीहरूका पछि पछि पछ्याउँदै घरभित्र प्रवेश गर्यो। भित्र पुगेर बस्यो। तिनीहरूले उसलाई पानी दिएर बेलुकाको खाना तयार नभएसम्म समयको सदुपयोग गर्न तिनीहरूमध्ये कोही कोहीले यात्रीसँग कुराकानी गर्ने निर्णय गरे। त्यसैले कुराकानीको लागि निष्ठा, मनिषा र करुणालाई चुनियो। तिनीहरू यात्रीसँग कुरा गर्न थाले। निष्ठाले भन्यो, स्वागत छ यात्रीज्यू, यहाँ बसेर तपाईँको यात्राको अवधिमा घटेका कुराहरू हामीलाई पनि बताउनुहोस् न। सायद तपाईँको कुराले हामीलाई अझ सहायता मिल्छ होला। यात्रीले भन्यो, यसरी स्वागत गर्नुभएको लागि म आभारी छु। तपाईँहरू मिलनसार हुनुहुँदो रहेछ, यो देखेर मलाई खुसी लाग्यो। निष्ठाले भनिन्, तपाईँलाई कुन कुराले यो यात्रा र जीवन रोज्न लगायो? यात्रीले जवाफ दियो, यदि म पहिले बसेको ठाउँ विनाशको सहरमा बसिरहे भने अवश्य नै विनाशले मलाई भस्म पार्नेछ भन्ने डर लाग्यो। यो खबरले गर्दा म त्यहाँबाट भागेँ। निष्ठाले भन्यो, तर तपाईँ कसरी त्यस ठाउँदेखि यहाँसम्म आइपुग्नुभयो? छोडेर कतै नजानु होला है त। र त्यो यात्रीले भन्छ, यो परमेश्वरको इच्छा थियो। म त मर्छु कि भनेर डराइरहेको थिएँ। कुन बाटो हिँड्नुपर्ने हो त्यो मलाई थाहा थिएन। तर म काँप्दै रहेको बेला संयोगवश सन्देश नाउँ भएको एकजना मानिस म कहाँ आउनुभयो। उहाँले मलाई साँघुरो ढोकातर्फ जान सल्लाह र निर्देशन दिनुभयो। यदि उहाँले मार्गदर्शन नगर्नु भएको भए म कहिल्यै पनि साँघुरो ढोकामा पुग्न सक्ने थिइनँ। यो घरसम्म आइपुग्ने बाटो पनि उहाँले नै देखाउनु भएको। निष्ठाले निधार खुम्च्याउँदै भनिन्, के तपाईँ सल्लाहकार ज्यूको घरको बाटो भएर आउनुभएको होइन र? यात्रीले भन्छ, अँ साँच्ची, त्यहाँ देखेका चिजहरू मेरो लागि सबैभन्दा यादगार छन्। तिनीहरू म बाँचुन्जेलसम्मै मसित रहनेछन्। विशेष गरी मैले देखेका तीनवटा चिजहरूले मलाई प्रभाव पार्यो। पहिलो, शैतानको विरुद्धमा ख्रिस्टले कसरी आफ्नो अनुग्रहको काम हाम्रो हृदयमा निरन्तर गरिदिनुहुन्छ। दोस्रो, कसरी फलामको पिञ्जरामा बसेको मानिसले पाप गर्यो र परमेश्वरको कृपा पाउन सक्छु भन्ने आशा पूर्ण रूपमा गुमायो। र तेस्रो, सुतिरहेको मानिस जसले न्यायको दिन आएको सपना देखेको थियो। निष्ठाले भन्यो, आफ्नो सपनाबारे त्यस व्यक्तिले के भनेको थियो? यात्रीले भन्यो, हजुर, मलाई त त्यो सपना एउटा डरलाग्दो प्रकाश जस्तो लाग्यो। उसले त्यो सपनाको बयान गर्दा त मेरो मन साह्रै दुखेको थियो, तैपनि त्यो सुनेकोमा म खुसी छु।
निष्ठाले भन्यो, के यही सबै कुरा तपाईँले सल्लाहकारको घरमा देख्नुभयो? यात्रीले शिर हल्लाउँदै, होइन, उहाँले मलाई एउटा यस्तो ठाउँमा लग्नुभयो जहाँबाट उहाँले मलाई एउटा भव्य महल देखाउनुभयो। त्यहाँका मानिसहरूले सुनको लुगा लगाएका थिए। त्यसपछि मैले एउटा साहसी व्यक्ति देखेँ जसलाई महलको ढोकामा बसेका हतियारधारी मानिसहरूले रोक्न खोजिरहेको थियो। तिनीहरूसँग लडाईँ गरेर जितेपछि उसलाई म भित्र आउने र अनन्त महिमा जित्ने आज्ञा दियो। ती कुराहरू देखेर मेरो मन मस्तिष्क पूर्ण रूपमा भयभीत भयो। म सायद उहाँहरूको घरमा केही समय अझै बस्ने थिएँ होला, तर मेरो यात्रा अझै लामो भएकोले त्यहाँबाट निस्केँ। मनिषाले सोध्नुभयो, मसित केही प्रश्नहरू छन् जसको जवाब म तपाईँबाट सुन्न चाहन्छु। पहिलो चाहिँ के तपाईँ आफू जहाँबाट आउनुभयो त्यो ठाउँको बारेमा कहिलेकाहीँ सोच्नुहुन्छ? यात्रीले लामो सुस्केर हाल्दै भन्यो, हजुर, तर मायाले नभई लाज र घृणाको कारणले सोच्छु। तर साँच्चै भन्नुपर्दा यदि मैले त्यस देशको चाहना गरेको भए अहिलेसम्म त म फर्किसकेको हुन्थेँ। तर मेरो हृदयले अझ उत्तम देशको चाहना गर्दछ, स्वर्गीय देशको। मनिषाले गहिरो सास लिएर बिस्तारै फाल्दै यसो भन्यो, त्यहाँ गर्नुभएका कामहरू र त्यहाँका मानिसहरूलाई सम्झनुहुन्न? यात्रीले भन्यो, हजुर सम्झन्छु, तर अहिले मेरो मन तिनीहरूमा छैन, किनकि ती सबै संसारिक र शारीरिक थिए। मेरो देशवासीहरू सँगै म त्यस्ता विषयमा बहस गर्न रमाउँथे, तर अहिले ती कुराहरूले मलाई केवल पिरोल्छन् मात्रै। यदि मैले मेरो विचारहरू नियन्त्रण गर्न सकेको भए म ती शारीरिक चिजहरूको बारेमा कहिल्यै सोच्ने नै थिइनँ। मेरो नजरमा मैले एकदम असल नै गर्छु भने तापनि एकदम खराब कुरा ममा रहि नै रहन्छ। मनिषाले भन्यो, परास्त गरिसकेका चिजहरूले कहिलेकाहीँ तपाईँलाई फेरि ठूलो अन्यल र भ्रममा पारेको अनुभव पनि छ कि? यात्रीले भन्यो, पक्कै पनि, तर मैले विजय पाएका ती पलहरू साँच्चै सुन्दर थिए। मनिषाले भन्यो, शारीरिक अभिलाषासँग सङ्घर्ष गर्दा त्यसमाथि तपाईँले कसरी विजय प्राप्त गर्नुभयो, त्यो कुरा सम्झन सक्नुहुन्छ कि? यात्रीले भन्यो, हजुर, जब म क्रुसको दृश्यको बारेमा सोच्छु र मनन गर्छु तब त्यसले धेरै सहायता गर्छ, अनि यो बुट्टेदार कोट हेरेपछि पनि मलाई सहायता मिल्छ। साथसाथै मेरो खल्तीमा भएको मुठो पढेपछि पनि मलाई सहज हुन्छ। अनि कति पटक चाहिँ म कहाँ जाँदैछु र मेरो लक्ष्य के हो भन्ने कुराले पनि मलाई उत्साहित जनाउँछ अनि मद्दत पुर्याउँछ। मनिषाले फेरि सोधिन्, अनि कुन कुराले चाहिँ तपाईँलाई सियोन पर्वतमा जान यति इच्छुक बनाउँछ? यात्रीले आँखा रसिलो बनाउँदै भन्नुभयो, म क्रुसमा झुन्डेर मर्नुहुनेलाई जीवित देख्ने आशा गर्छु र त्यहाँबाट मेरो लागि कष्टप्रद हुने सबै चिजबाट छुटकारा पाउने म आशा गर्छु। अनि म आफ्नो प्रिय साथीहरूसँग त्यहाँ बस्नेछु। उहाँले मलाई मेरो बोझबाट मुक्त गर्नुभएको कारण म उहाँलाई प्रेम गर्छु। म त्यहाँ बस्न रुचाउँछु, किनकि त्यहाँ म अनन्तसम्म रहनेछु र मसित हुने विश्वासी मित्रहरूसँग निरन्तर पवित्र पवित्र भनेर पुकार्नेछु। ती सबै चिजबाट छुटकारा पाउने आशा गर्छु जुन मेरो लागि कष्टप्रद छन्। त्यस स्वर्गीय सहरमा त मृत्यु हुँदैन। मनपर्ने असल साथीहरूसँग बस्नेछु। म उहाँलाई प्रेम गर्छु, किनभने भित्री रोगबाट ग्रसित र थकित मलाई उहाँले मेरो बोझबाट मुक्त गर्नुभयो। त्यसैले म त्यहाँ बस्न रुचाउँछु जहाँ म मर्ने छैन। मसँग हुने मानिसहरू निरन्तर पवित्र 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 भनेर परमेश्वरलाई पुकार्नेछन्। करुणाले भन्यो, अनि तपाईँको परिवार, उहाँहरू चाहिँ आउनु भएन? यात्रीले भन्यो, कति प्रफुल्ल भएर म उनीहरूलाई ल्याउँथे होला, मेरो श्रीमती र छोराछोरी र मेरो छिमेकीहरू। तर के गर्नु, उनीहरू सबै मेरो यात्राको विरुद्धमा थिए। करुणाले भन्यो, तर तपाईँले तिनीहरूसँग कुरा गरेर त्यहाँ रहँदाको खतराका बारेमा बुझाउने प्रयास गर्नु भएन र? यात्रीले भन्यो, हजुर, मैले गरेँ। परमेश्वरले मलाई हाम्रो सहरको विनाश हुने कुरा देखाउनु भयो भन्दा उनीहरूले ठट्टा गरे झैँ मलाई हेरे अनि विश्वास गरेनन्।
करुणाले भन्यो, अनि तपाईँको यस्तो चेतावनी बुझ्न र विश्वास गर्न सकुन् भनेर के तपाईँले तिनीहरूका लागि परमेश्वरसँग प्रार्थना गर्नु भएन र? यात्रीले भन्यो, गरे हजुर, मेरो श्रीमती र मेरो छोराछोरीको लागि मैले धेरै प्रार्थना गरेँ। करुणाले भनिन्, तपाईँले तिनीहरूलाई आफ्नो दुःख पोख्नु भएन र? विनाशको कुराले तपाईँमा उत्पन्न भएको डर बताउनु भएन र? यात्रीले भन्यो, बताए हजुर, बारम्बार बताए। उनीहरूले मेरो अभिव्यक्ति, आँसु अनि आइलाग्ने इन्साफको छटपटी म कापेको देख्दा म साँच्चै नै डराएको हो भनी उनीहरूले थाहा गर्न सक्थे, तर यति हुँदा पनि उनीहरूले मसँग आएनन्। करुणाले भनिन्, तर किन चाहिँ तिनीहरू नआएका होलान्? तपाईँले सोद्धा तिनीहरूले के भने नि? यात्रीले भन्यो, मेरी श्रीमतीलाई यस संसारमा उनीसँग भएको कुरा गुमाउने डर थियो अनि मेरा छोराछोरीहरू उनीहरू युवा अवस्थाको आनन्दमा मस्त थिए। त्यसैले यस्तै कुराहरू र अरूका बहकाउहरूका कारण उनीहरू यात्राका लागि तयार भएनन् अनि म एक्लै हिँड्न बाध्य भएँ। करुणाले भनिन्, त्यसो भए के तपाईँको जीवनशैलीले गर्दा होला त तिनीहरू तपाईँको सल्लाह नमानेको? यात्रीले भन्यो, म विश्वास गर्छु कि मेरो जीवन तारिफ गर्न योग्यको थिएन। म धेरै पटक हारेको हुँ। मलाई यो पनि थाहा छ कि एउटा मानिसले भलाइको लागि दिएको सल्लाह वा तर्कलाई आफ्नो जीवनशैलीले नै अर्थहीन तुल्याउन सक्छ। तर म खराब जीवनशैलीबाट बच्न प्रचुर सावधानी अपनाएको थिएँ। मैले उनीहरूलाई मसँग यात्रा गर्नबाट रोक्न सक्ने सबै प्रकारका बहानालाई पनि पछि हटाउन धुरन्धर प्रयास गरेको थिएँ। वास्तवमा मेरो यही स्वभाव नै उनीहरूलाई पचेन। मैले आफैलाई उनीहरूको नजरमा ती चिजहरू केही खराब थिएनन्। म इमान्दारीका साथ भन्न सक्छु कि यदि उनीहरूलाई मेरो कारणले केही बाधा भए त्यो चाहिँ मैले परमेश्वर विरुद्ध पाप नगरौँ र छिमेकीको कुभलो नगरौँ भनेर उठाएको सतर्कता हो। करुणाले भनिन्, तपाईँले भन्नुभए झैँ कैनले आफ्नो भाइलाई घृणा गर्यो किनभने उसको काम खराब थियो, तर उसको भाइको काम धर्मी थियो। यदि तपाईँको पत्नी र छोराछोरीहरू यही कारणले गर्दा तपाईँसँग रिसाएका हुन् भने तिनीहरूले आफैलाई असल कुरादेखि टाढा राख्न खोजेका देखिन्छ। तिनीहरूलाई केही भयो भने त्यसमा तपाईँको केही दोष हुने छैन। त्यसपछि मैले सपनामा रातको खाना तयार नभएसम्म तिनीहरू यसरी नै कुरा गर्दै बसिरहेको देखेँ। अब उनीहरू विभिन्न प्रकारका खानेकुरा र दाखमत भरिएको टेबल अगाडि बसे। त्यहाँ पनि तिनीहरू कुराकानी पर्वतको प्रभु, उहाँले गर्नुभएको कामहरू र तिनीहरूका उद्देश्यको बारेमा नै थियो। उदाहरणका लागि उहाँले त्यो घर किन बनाउनु भयो? तिनीहरूका कुराकानी अनुसार उहाँ एक महान योद्धा हुनुहुन्थ्यो जसले मृत्युलाई आफ्नो मुठीमा राखेको दुष्टसँग लडाईँ गर्नुभयो र त्यसलाई मार्नुभयो। उहाँले ज्यादै कष्ट भोग्नुभयो, जुन कुराले गर्दा उहाँप्रति मेरो प्रेम बढ्न थाल्यो। यात्रीले खाना खाने क्रममा यसो भन्यो, उहाँले लडाईँमा धेरै रगत बगाउनु भएछ त है, तर उहाँले यो सबै आफ्नो प्रियहरूप्रतिको चोखो प्रेमको कारणले गर्नुभएको रहेछ। यसबाहेक सँगै बसेकाहरूले क्रुसमा उहाँको मृत्यु पश्चात भएका घटनाको विषयमा कुरा गरे। साथै तिनीहरूले उहाँको आफ्नै ओठबाट उहाँले तीर्थयात्रीहरूलाई असाध्यै माया गर्नुहुन्छ भनेर सुनेका पनि बताए। यस संसारमा उहाँ झैँ कोही पनि नभएको साक्षी भए। आफ्नो कुरालाई अझ ओजन दिनलाई तिनीहरूले हाम्रो खातिर प्रभुले कसरी आफूलाई महिमाबाट वञ्चित गराउनु भयो भन्ने उदाहरणहरू पस्के। उहाँ सियोन पर्वतमा एक्लै नहुनु भएको कुराको पुष्टि दिए र स्वभावैले दरिद्रलाई पनि उहाँले राजकुमार बनाउनु भएको कुरा बताए। त्यस राति अबेरसम्म कुरा गरेर प्रार्थना पश्चात तिनीहरू सुत्न गए। तिनीहरूले यात्रीलाई बिहान हुँदा सूर्यको प्रकाश आउने झ्याल भएको ठूलो शयन कक्षमा राखे। त्यो कोठाको नाम शान्ति थियो। यात्री उक्त कोठामा मस्त निदायो। बिहान उठेपछि उसले खुसी साथ यस्तो भजन गायो। कहाँ छु म अहिले, के यो नै हो तीर्थयात्रीहरूका लागि येशूको माया र वास्ता? आहा, कति अचम्मको उहाँको क्षमादान, अहिले नै स्वर्ग पुग्यो।
जस्तो म। कहाँ छु म अहिले, के यो नै हो तीर्थयात्रीहरूको लागि येशूको माया र वास्ता? आहा, कति अचम्मको उहाँको क्षमादान, अहिले नै स्वर्ग पुगे जस्तो म। बिहान भएपछि तिनीहरूले यात्रीलाई त्यस दरबारका विशिष्ट विशेषताहरूको नजर नगरेसम्म यात्रा नगर्न भनी आग्रह गरे। सुरुमा तिनीहरूले उसलाई अध्ययन कोठामा लगे र प्राचीन समयका उत्कृष्ट लेखहरू देखाए। त्यसपछि पर्वतको प्रभुको वंशावली पनि देखाए। त्यहाँ उहाँ प्राचीन कालदेखि नै हुनुहुने पुत्र हुनुभएको र अनन्त पुस्ताबाट आउनु भएको विवरण लेखिएको थियो। ती अभिलेखहरूले उहाँले गर्नुभएका कामहरू र उहाँले आफ्नो सेवाको लागि नियुक्त गर्नुभएका हजारौं नामहरूलाई लिपिबद्ध गरेका थिए। तिनीहरूले उसलाई उहाँले कसरी ती सेवकहरूलाई कहिले नाश नहुने वासस्थान राख्नुभएको छ भन्ने कुरा पनि देखाए। त्यसपछि तिनीहरूले यात्रीलाई उहाँका केही सेवकहरूले गरेका उल्लेखनीय कार्यहरू पढेर सुनाए। तिनीहरूले ती सेवकहरूले राज्यहरूमा बसका पारेका, धार्मिकता ल्याएका, प्रतिज्ञा प्राप्त गरेका, सिंहहरूको मुख बन्द गरेका, हिंसाको आगोलाई निभाएका, तरबारको धारबाट उम्केका इत्यादि कुराहरू सुनाए। केही कमजोरी हुँदाहुँदै कसरी तिनीहरू शक्तिशाली बने, कसरी लडाईँमा पराक्रमी भए र विदेशी सेनाहरूलाई भगाए, यस्ता कुराहरू पनि बताए। त्यसपछि तिनीहरू उक्त अभिलेखको अर्को भाग पनि पढे, जसमा कुनै पनि व्यक्तिलाई आफ्नो अनुग्रहमा ग्रहण गर्न तिनीहरूका प्रभु कति इच्छुक हुनुहुन्छ भन्ने कुरा लेखिएको थियो। ती व्यक्तिहरूलाई पनि यो अनुग्रह उपलब्ध थियो जसले विगतमा उहाँको व्यक्तित्व र उपलब्धिको घोर अपमान गरेका थिए। साथै अन्य धेरै ऐतिहासिक दस्तावेजहरूले पनि थुप्रै प्रसिद्ध घटनाहरूको विवरण प्रदान गर्यो। यी अभिलेखहरूमा प्राचीन र आधुनिक दुवै कुराहरू थिए। अझ केही विशेष विषयहरूमा निश्चय नै पुरा हुने भविष्यवाणीहरू पनि थिए, जुन शत्रुहरूका लागि डर र विस्मयको कुरा थियो भने तीर्थयात्रीहरूको लागि चाहिने सान्त्वना र राहतको कुरा थियो। भोलिपल्ट तिनीहरूले यात्रीलाई एउटा शस्त्रागारमा लगे, जहाँ तिनीहरूका प्रभुले तीर्थयात्रीहरूका लागि उपलब्ध गराउनुभएका विभिन्न प्रकारका सैन्य हतियारहरू भण्डार गरिएका थिए। त्यहाँ तरबार, ढाल, हेलमेट, छातीपाता, प्रार्थना र जुत्ताहरू थिए। त्यहाँका अस्त्रहरूको सङ्ख्या स्वर्गका ताराहरूको सङ्ख्या जतिकै थियो, जुन प्रभुका सबै सेवकहरूलाई मनक्की पुग्दथ्यो। तिनीहरूले उसलाई केही सैन्य उपकरणहरू पनि देखाए, जुन उहाँका सेवकहरूको अद्भुत कामहरू गर्न प्रयोग गरेका थिए। तिनीहरूले उसलाई मुसाको लौरो, याएलले सिसरालाई मार्न प्रयोग गरेकी किला र मुङ्ग्रा, मिधानी सेनालाई परास्त गर्न गिदोनले प्रयोग गरेका गाग्रो, तुरही र राको देखाए। त्यसपछि तिनीहरूले 600 मानिसहरूलाई मार्न समगरले प्रयोग गरेका गोरु धपाउने लौरो र सिम्सोनले शक्तिशाली कार्यहरू गर्न प्रयोग गरेका गधा बङ्गारो देखाए। तिनीहरूले दाउदको घुयेत्रो र ढुङ्गा पनि देखाए, जसद्वारा उनले गातको गोलियतलाई मारेका थिए। साथै तिनीहरूले एउटा तरबार पनि देखाए, जुन तिनीहरूका प्रभुले पछि शत्रुहरूमाथि अन्तिम विजय हासिल गरेको पनि पापी मानिसलाई मार्न प्रयोग गर्नुहुने रहेछ। यो वस्तुहरू बाहेक तिनीहरूले धेरै उत्कृष्ट चिजहरू पनि देखाए, जसले यात्रीलाई धेरै खुसी तुल्यायो। अन्ततः रात पर्यो र तिनीहरू सबै सुत्न गए। त्यसपछि मैले सपनामा भोलिपल्ट यात्री सबेरै यात्रामा निस्कनका लागि उठेको देखेँ, तर महलका मानिसहरूले उसलाई थप एक दिन बस्न आग्रह गरे। तिनीहरूले भने, यदि मौसम राम्रो भयो भने हामी तपाईँलाई मनोहर पहाडहरू देखाउनेछौँ, किनकि तिनीहरू स्वर्गीय सहर नजिकै छन्, जुन कुराले गर्दा तपाईँलाई थप हौसला मिल्नेछ। त्यसैले ऊ बस्न राजी भयो। भोलिपल्ट बिहान तिनीहरूले उसलाई घरको छतमा लगे र भने, त्यहाँ दक्षिणतिर हेर्नुहोस् त। उसले त्यहाँबाट धेरै टाढा मनोहर पहाडहरू देख्यो। तिनीहरू सुशोभित काठ, दागबारी, हर प्रकारका फलहरू साथै फूलहरूले हराभरा थिए।
पहाडहरूबाट झरनाहरू बगिरहेको थियो। साँच्चै नै त्यो दृश्य अति मनमोहक थियो। यात्रीले भन्यो, त्यो देशको नाम के हो? महलका मानिसहरूले भन्यो, इम्मानुएलको भूमि। सच्चा तीर्थयात्रीहरूका लागि ती पहाडहरूले पनि यो महललाई अवस्थित पर्वत झैँ आनन्द प्रदान गर्छ। त्यहाँ पुग्नु भएपछि तपाईँले कुनै एउटा ठाउँबाट स्वर्गीय सहरको ढोका देख्नुहुनेछ। त्यो ढोका त्यहाँ बस्ने गोठालाहरूले तपाईँलाई देखाउनेछन्। त्यसपछि उसले यात्राको लागि भोलिपल्ट चाहिँ निस्किनुपर्छ भनेर भन्दा महलका मानिसहरूले हुन्छ भन्दै यसो भने, त्यसो भए हामीलाई तपाईँलाई हतियार राखेका कोठामा फेरि एकपटक लग्न चाहन्छौँ। हतियार राखेको कोठामा पुगेपछि बाटोमा कसैले आक्रमण गरेमा ऊ सुरक्षित होस् भन्ने हेतुले तिनीहरूले यात्रीलाई टाउकोदेखि खुट्टासम्म पूर्ण परीक्षण गरिएको हतियारहरूले सुसज्जित गरे। राम्रोसँग हतियारहरू भिडेपछि त्यहाँका मित्रहरूसँगै ऊ ढोकातिर लम्क्यो। यात्रीले द्वारेलाई सोध्दै भन्यो, के तपाईँले म पछि कुनै तीर्थयात्रीलाई यहाँबाट गएको देख्नुभएको छ त? द्वारेले भन्यो, हजुर देखेको थिएँ। यात्रीले भन्यो, के तपाईँले उसको नाम सोध्नुभयो त? द्वारेले भन्यो, सोधे, उहाँको नाम विश्वासी रे। यात्रीले भन्यो, अहो, म उहाँलाई चिन्छु। ऊ मेरो सहरवासी हो, मेरो नजिकको छिमेकी। ऊ म जन्मेकै ठाउँबाट आएको हो, विनाशको सहर। तपाईँको विचारमा ऊ कति अगाडि पुगिसक्यो होला? द्वारेले केहीछिन सोचेर भन्यो, त्यति बेलासम्म उहाँले सायद पहाडको फेद पार गरिसक्नु भएको हुनुपर्छ। द्वारेले एकछिन सोचेर भन्यो, यति बेलासम्म उहाँले सायद पहाडको फेद पार गरिसकेको हुनुपर्छ। यात्रीले भन्यो, ठिकै छ, धन्यवाद सजगज्यू, प्रभु तपाईँको साथमा हुनुभएको होस्। तपाईँको सेवा र सत्कारको लागि उहाँले तपाईँलाई अझ धेरै आशिष दिनुभएको होस्। यस पुस्तक अथवा उपन्यास गन्तव्य जोन बुन्यानले लेख्नु भएको पुस्तकको तेस्रो चरणसम्म पाठ गरेर र अहिलेसम्म यहाँहरूलाई यस उपन्यासको बारेमा सुन्दाखेरि कस्तो लाग्यो, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यहाँहरूलाई प्रतिक्रियाको लागि कार्यक्रमको अन्त्यमा कन्ट्याक्ट एड्रेस पनि दिनेछौँ। एकजना व्यक्ति जसले आफूले ठुलो भारी बोकेको हुन्छ, जो विनाशको सहरबाट आएको हुन्छ र उसले सामना गरेका यी सबै दुःखहरूको बारेमा हामीले सुनिरहेका छौँ।
र।
म चाहिँ यही सल्लाह दिन चाहन्छु कि तपाईँहरूको नजिकैको मण्डली, नजिकैको क्रिस्चियन पुस्तक पसल अथवा अनलाइनमा पनि पाउन सक्नुहुन्छ भने यो गन्तव्य भन्ने पुस्तकलाई नछुटाइकन तपाईँले किनेर पढ्नुहोला। र यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने आर्ट एन्ड लाइब्रेरीमा आउनुभयो भने यो पुस्तकलाई तपाईँहरूले निःशुल्क रूपमा पढ्न पाउनुहुनेछ। र त्यसको लागि चाहिँ तपाईँहरू आर्ट एन्ड पुस्तकालय आउनु पर्दछ। आर्ट एन्ड पुस्तकालय चाहिँ नयाँ बानेश्वरको बुद्धनगरमा रहेको छ र यो एकदमै आशिषित, एकदमै सोचमग्न बनाउने पुस्तकलाई यहाँहरूले पनि नछुटाई पढ्नुहोला अथवा नछुटाई गुड न्युज एफएममा प्रसारण भइरहेको कार्यक्रम पुस्तक र जीवन सुन्न नछुटाउनुहोला। यसले गर्दा तपाईँलाई धेरै ज्ञान प्रदान पनि गर्दछ र यो यत्तिकै बाइबल पछाडि दोस्रो बिक्री भएको पुस्तकमा पर्दैन। मानिसहरूले यसलाई यति धेरै किन्नु भएको छ, यति धेरै रुचाउनु भएको छ, मानिसहरूले धेरै नै यसलाई किनेर पढिराख्नु भएको कारणले गर्दाखेरि हामीलाई एउटा प्रश्न अवश्य पनि लाग्दछ, स्वाभाविक रूपले एउटा प्रश्न उठ्दछ कि मानिसहरूले किन यो पुस्तकलाई यति धेरै पढे भनेर। र राम्रो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाली भाषामा पनि यो पुस्तक आइसकेको छ। त्यसैले पुस्तक पढ्नुहोला। यो पुस्तक साथसाथै अन्य पुस्तकहरू जसले तपाईँको विश्वासलाई बलियो बनाउँछ, जसले तपाईँहरूको निराश परिस्थितिमा आशा दिलाउँछ, जसले तपाईँलाई सहज बनाउँछ, जुन पुस्तक पढ्दाखेरि चाहिँ तपाईँको जीवन सहज हुन्छ, त्यस्तो पुस्तकहरूलाई पढ्नुहोस्। पुस्तक पढ्ने बानी गर्नुभयो भने चाहिँ संसारमा भएका कति नकारात्मक कुराहरू हामीले छल्न, त्यसबाट साइड लाग्न हामीलाई सहायता मिल्दछ। संसार यत्तिकै नकारात्मक कुराले भरिएको छ र हामी कहिलेकाहीँ प्रार्थना मात्र गर्छौँ, वचन मात्र पढ्छौँ, बाइबल चर्च जान्छौँ,
यति कुराहरू गर्दा गर्दै पनि हामीलाई कति धेरै नकारात्मक कुराहरूले भरिराखेको हुँदछ। तर ती कुराहरू पनि गर्दा गर्दै पनि तपाईँको पुस्तक पढ्ने बानी भयो भने चाहिँ यी गलत पाटाहरू, जिन्दगीका गलत पाटाहरू, हाम्रो समाजका, हाम्रो देशको, हाम्रो यो भौतिक शरीरको नराम्रो पाटाहरूलाई चाहिँ पुस्तक पढ्ने बानीले चाहिँ त्यस्ता नराम्रा जिन्दगीका पाटाहरूलाई चाहिँ बन्द गरिदिने काम गर्दछ र पुस्तक पढाइले चाहिँ तपाईँको दिमागको शल्यक्रिया पनि गर्दछ। त्यसैले तपाईँहरू जुनसुकै परिस्थितिमा हुनुभए तापनि, जुनसुकै उमेर समूहको व्यक्ति हुनुभए तापनि संसारमा यस्तो राम्रो राम्रो पुस्तकहरू छ, पुस्तक पढ्न नछोड्नुहोला। यस्तो एआईको जमानामा, यस्तो मोडर्न जमानामा कसले पुस्तक पढेर बस्छ भनेर नभन्नुहोला। बरु पुस्तक पढेर पुस्तक पढ्नु र नपढ्नुको फरक छुट्याउनुहोला भनेर सल्लाह सुझाव दिँदै म अर्को हप्ता पुनः उक्त पुस्तक जोन बुन्यानले लेख्नुभएको गन्तव्य भन्ने पुस्तकलाई यहाँहरूको सामु निरन्तरता दिने बाचा गर्दै अर्को हप्ता फेरि भेट्ने आशा गर्दै बिदा हुन चाहन्छु। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय मसीह, बाई बाई।